दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा अर्थ राजनीतिक विश्लेषक श्रीभद्र पण्डितसँग संवाद गर्नेछौँ। देशले 18औं लोकतन्त्र दिवस मनाएको छ, फेरि पनि गणतन्त्र दिवसको शुभकामना छ। नेपाली जनताले लामो साथ प्राप्त गरेर लामो सङ्घर्षपछि गणतन्त्र दिवस मनाउन थालेको 18औं दिन पुगेको छ, अर्थात् 18औं वर्ष पुगेको छ। र नेपालले अर्थात् सरकारले 2082-83 को लागि बजेट पनि ल्याएको छ। बजेट लोभ लाग्दछ, तर विगत केही चाहिँ काम कारबाही हेर्ने भने त्यति चाहिँ आम जनताले अपेक्षित काम चाहिँ सरकारबाट चाहिँ पाउन सकेको छैन। तर अहिले पनि लोभ लाग्दो बजेट भए पनि नेपालको समस्या भनेकै कार्यान्वयनको पाटो, सुशासनको पाटोमा प्रत्येक वर्ष चुक्ने गरेको छ। चाहे शैक्षिक क्षेत्रको बजेट भनौँ, चाहे खेलकुद क्षेत्रको बजेट भनौँ, चाहे भौतिक पूर्वाधार र किसानसँग जोडेको बजेट भनौँ, प्रत्येक वर्ष सरकारले चाहिँ लोभ लाग्दा परियोजनाहरू ल्याएर, नीतिहरू ल्याएर चाहिँ बजेट ल्याउँछ। तर वास्तविक किसानले, वास्तविक क्षेत्रका सम्बन्धित व्यक्तिहरूले र कार्यान्वयनको पाटोमा फितलो देखिन्छ, पाउन सकेको देखिँदैन। किसानले वर्षौँदेखि पाउने अनुदानमा चाहिँ चलखेल भयो भन्ने चाहिँ संवाद चल्दै आएको, फेरि पनि किसान प्राथमिकता परेको छन्, शैक्षिक क्षेत्र प्राथमिकता परेको छ लगायतका पाटोहरूमा आज बजेट त आउँछ लोकप्रिय भएर, तर कार्यान्वयन पाटोमा किन फितलो हुन्छ त? हामी यो पाटोमा संवाद गर्छौँ। यसपटक सरकारले साँच्चीकै 82-83 चाहिँ यो बजेटलाई कार्यान्वयन गर्न सफल होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। तर विगतका अनुभवले त्यो कुरा देखाउँदैन। अहिले देश ग्रे लिस्टमा परेको छ, भ्रष्टाचार चुर्लोमा डुब्यो भन्ने प्रश्नहरू उठिरहेको छ। यसबाट चाहिँ सरकारले कसरी काम गर्न सक्ला त? आज हामी यी पाटोमा संवाद गर्छौँ। बजेट कार्यान्वयनमा किन सरकार प्रत्येक वर्ष असफल भन्ने पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। त्यसैगरी गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि जुन खालको उत्साह चाम देखिन पर्थ्यो त्यो किन देखिन सकेन? अझ भन्नुपर्दा सडकमा जुन खालका नाराबाजी, चर्का नाराबाजी गणतन्त्रप्रतिका विरुद्धका स्वरहरू पनि सुन्न पाइयो। राजा ल्याउँछौँ भने चाहिँ राजावादीले सडकमै उत्रेर चाहिँ विरोध गरे र गणतन्त्रवादीहरूले पनि मनाए। अहिले नेपालको धार दुई धारमा कित्ताकाट भएको छ। गणतन्त्रवादी कि राजावादी नै कित्ताकाटमा पुगेका छौँ हामी। 18औं चाहिँ नि गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि यो अवस्था किन आयो त? यसका समग्र पाठमा प्रश्नहरू उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अर्थ राजनीतिक विश्लेषक श्रीभद्र पण्डितलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब आजको संवादमा तपाईँलाई जोड्नेछौँ हामी दुईवटा पाठमा, विशेष गरी संवाद गणतन्त्र दिवस र नयाँ आर्थिक वर्षको बजेटको बारेमा के प्रश्नहरू उठाउनेछ। तपाईँ अर्थ राजनीतिक विश्लेषक, यसपटक पनि सरकारले लोभ लाग्दो बजेट, ठुलै आकारमा बजेट ल्याएको छ। भलै ऋणमा होस्, देशको चाहिँ नि विभिन्न स्रोत साधनहरू चाहिँ त्यति सफल नबन्न सकेको अवस्थामा पनि सरकारले ठुलै आकारको बजेट ल्याएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, सुन्नुहोस्, अब यो हामीले बजेटलाई एक आर्थिक वर्षको चाहिँ तपाईँको के भन्दाखेरि सरकारको आफ्नो आम्दानी र खर्चको विवरण सरकारले प्रत्येक वर्ष नै तपाईँको जनताको सामु संसदबाट प्रस्तुत गर्ने आफ्नो नीति तथा कार्यक्रम हो, जुन अर्थमन्त्रीले आज जेठ 15 गते संविधानमै तपाईँको एउटा स्पष्ट रूपबाट जेठ आज चाहिँ हामीले चाहिँ के भन्दाखेरि जुन सरकारको जुन बजेट हो यो नै तपाईँको आएको छ होइन।
आजभन्दा नि हिजो मैले थोरै सच्याएँ।
अब हामीले कुन रूपबाट हेर्छौँ भन्नुला भने सरकारले सबभन्दा पहिलो कुरा हेर्नुहोस्, एउटा भौतिक पूर्वाधारको क्षेत्रहरूलाई तपाईँको प्रमुख प्राथमिकता दिनुपर्छ। हेर्नुहोस्, यो नम्बर 1। नम्बर 2 भनेको तपाईँको देशमा जुन एउटा आर्थिक स्रोत साधनहरू परिचालित गर्नको निमित्त राज्यलाई पनि तपाईँको जुन एउटा आम्दानीको बाटो हो, त्यो आम्दानीको बाटो तपाईँको सिर्जना गर्नको निमित्त राज्यले त्यस्ता क्षेत्रहरूमा चाहिँ तपाईँको के हुन्छ भन्नुलाई भने राज्यले लगानी गर्नुपर्छ। हेर्नुहोस्, एउटा साधारण खर्चतर्फ, अर्को तपाईँको पुँजीगत खर्चतर्फ हेर्नुहोस् होइन। अब तपाईँको पुँजीगत खर्चतर्फ प्रत्येक वर्ष नै हामीकोमा कस्तो भयो भन्नुलाई भने एउटा यो बालुवामा पानी हाल्ने जस्तो, यो तपाईँको के भन्दाखेरि एकदम छरिएर तपाईँको साना साना आकारको चाहिँ जुन अमाउन्टको चाहिँ तपाईँको जुन रकम हो त्यो आधारले तपाईँको 1-2 करोडको तपाईँको प्रोजेक्टहरू चाहिँ तपाईँको चाहिँ दिने, त्यस पछाडि 50-60 लाखको र सांसदै बिच तपाईँको 3 करोड 4 करोड यसरी चाहिँ तपाईँको सांसदको निर्वाचन क्षेत्रमा दिने, यो खालको परिपाटीले र कार्यान्वयनको पाटोमा चाहिँ हामी कहाँ के भयो भने दीर्घकालीन योजनाहरूले पनि तपाईँको नियमित रूपबाट त्यसको पनि तपाईँको फङ्सन तपाईँको प्रतिफल प्राप्त नहुने हेर्नुहोस् है। अर्को तर्फबाट एउटा तपाईँको चाहिँ के भन्दाखेरि एक आर्थिक वर्षको नीति तथा कार्यक्रममा लिएर आएका, चाहे त्यो तपाईँको के भन्दाखेरि एउटा एग्रिकल्चर सेक्टरमा होस्, चाहे तपाईँको पूर्वाधारका क्षेत्रमा होस्, चाहे तपाईँको स्थानीय क्षेत्रमा होस्, चाहे तपाईँको के भन्दाखेरि चाहिँ अब शिक्षामा होस्, स्वास्थ्यमा होस्, हरेक क्षेत्रमा हामीले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्नुला भने सरकारले लिएर बजेट तपाईँको लिएर आएर त्यसको कार्यान्वयन पाटोमा तपाईँको के भन्दाखेरि चाहिँ 3-4 लगभग 8-9 महिनासम्म नै तपाईँको कार्यान्वयन नहुने हेर्नुहोस्। र जब तपाईँको वर्षा सुरुवात हुन थाल्छ त्यस पछाडि तपाईँको के हो भन्नुलाई भने विभिन्न पावरका आधारले सांसद र मन्त्रीसँग तपाईँको अर्थमन्त्रीसँग विभिन्न जोडिया आधारले हेर्नुहोस् है, एउटा पार्टीगत तौरबाट बजेटलाई चाहिँ तपाईँको के गर्ने भन्नुलाई भने खर्चै गर्नुपर्छ भन्ने मात्रै उद्देश्य उहाँहरूको गयो हेर्नुहोस् है। त्यसले गर्दा त्यसलाई विनियोजित गरिदिने अनि बालुवामा पानी हालेको जस्तो तपाईँको एकातिर चाहिँ हेर्नुहोस्, एकातिर पानी परिरहेछ, अर्कोतिर बाटो पिच गरिरहेछ हेर्नुहोस्। एकातिर किसानले तपाईँको टाइममा मल पाउँदैन, अर्कोतिर गएर चाहिँ तपाईँको के हुन्छ भन्नाले गलत मान्छेले चाहिँ तपाईँको एग्रिकल्चर फार्महरूमा चाहिँ उसले चाहिँ के हो अनुदान पाइरहेको छ, जो रियल किसान हो उसले पाउँदैन। स्वास्थ्यको क्षेत्रमा पनि हामीले हरेक खालको क्षेत्रहरूमा त्यस्तो खालको तपाईँको कार्यान्वयनको पाटोमा चाहिँ राज्यको चाहिँ तपाईँको फितलो अवस्था हामीले देखेका छौँ हेर्नुहोस्। र नियमित रूपबाट जुन पुँजीगत खर्च जुन रूपबाट खर्च गर्न पर्ने हो टाइम पिरियडभित्रै, त्यो टाइम पिरियड पनि जस्तो हामीले अब भनौँ न यो साउन असार मसान्त सकिने बित्तिकै साउनको फर्स्ट विकबाट त तपाईँको नयाँ बजेट कार्यान्वयनको तपाईँको अवस्था हो हेर्नुहोस् होइन, हामीले विगतदेखि नै हामीले हेरिरहेछौँ। त्यो कार्यान्वयनको पाटोमा नै त्यही सुरु स्टार्टिङ पोइन्टबाट नै तपाईँको ब्युरोक्रेसी मेकानिजम र पोलिटिसियनहरूले अथवा संसदमा रहेका अथवा सरकार अथवा मन्त्रीहरूले त्यसलाई टाइम पिरियडभित्र कुन चाहिँ तपाईँको कन्ट्र्याक्ट ठेक्कापट्टाको हो ती सबै कुराहरू नियमित रूपबाट तपाईँको सुरुवात हुनुपर्छ हेर्नुहोस्, कुरा बुझ्नुभयो न। अनि हामी कहाँ त कस्तो भन्ला नि एउटा चाडपर्वको बेला, अर्को तपाईँको चाहिँ जाडो महिना, अर्को तपाईँको गरिब तपाईँको के भन्दाखेरि चाहिँ एउटा बाढी के वर्षायामको बेला, यस्तो खालको जुन एउटा तपाईँको सोचाइ र जुन विचार छ यसले पनि नियमित रूपबाट तपाईँको कतिपय रूपबाट बजेट कार्यान्वयनको जुन एउटा प्रक्रिया र प्रोसेसमा चाहिँ ठुलो खालको तपाईँको कठिनाइहरू सिर्जना भएको छ हेर्नुहोस्। यो बारम्बार तपाईँको भइरहेको हेर्नुहोस्। सरकारले अब आगामी तपाईँको दिनमा सरकारले यी कुराहरूलाई चाहिँ एउटा व्यवस्थित किसिमले यसको व्यवस्थापन पाटोमा चाहिँ राज्य चाहिँ जानुपर्छ हेर्नुहोस् होइन। हामीले दीर्घकालीन योजनाका कुराहरू हेर्नुहोस् है, कतिपय ठाउँहरूमा तपाईँको अलपत्र तपाईँको सडकहरू छन्, कतिपय ठाउँमा तपाईँको पूर्वाधारका कुराहरू अलपत्र छन्। स्वास्थ्यकै क्षेत्रमा तपाईँको के भन्दाखेरि चाहिँ तपाईँको त्यत्रो बिमाका कार्यक्रमहरूमा चाहिँ तपाईँको के भन्दाखेरि राज्यले पैसा दिन नसकेको अवस्था छ। अघिल्लो वर्षको आर्थिक वर्षको तपाईँको पैसा चाहिँ तपाईँको कम्पनीहरूलाई चाहिँ तपाईँको विभिन्न इन्सुरेन्स कम्पनीहरूले पैसा नपाएको अवस्था छ। स्वास्थ्य मन्त्रीका त्यस्ता कुराहरू छ। शिक्षामा तपाईँको त्यही छ हेर्नुहोस्। अब हामीले पूर्वाधारमा तपाईँको के भन्दाखेरि कन्ट्र्याक्टरले आजसम्म 3-4 वर्ष अगाडिदेखि गरेको कामहरूको उनीहरूले भुक्तानी नपाएको अवस्थाको गुनासाका कुराहरू सुनिन्छ हामीले हेर्नुहोस्। यसले गर्दा सबभन्दा पहिलो कुरो राज्यले बजेट भने कस्तो हो भन्नुला भने राज्यले आफ्नो आम्दानी हेरेर तपाईँको खर्च गर्ने कुरा हो हेर्नुहोस्। हेर्नुहोस् है, आम्दानी नभइकन तपाईँको खर्च गर्ने जुन एउटा ट्रेन्डमा गएर हामीले ऋण लिने हेर्नुहोस्। अब अनुदान त इन्टरनेसनल कम्युनिटीहरू कोही कसैले कुनै कन्ट्रीलाई तपाईँको अनुदान दिन सक्ने परिस्थितिमा छैनन् हेर्नुहोस्। अब त्यो अनुदानको तपाईँको एउटा कन्सेप्टमा हामीले चाहिँ एकदम पपुलर लोकप्रिय तपाईँको बजेट लिएर आएर एकदम जनतालाई चाहिँ के भन्दाखेरि सरकारले एकदम ठुलो तपाईँको साइजको बजेट ल्याएको छ, अत्यन्त पपुलर लिएर आएको छ भनेर जनतालाई देखाउने हेर्नुहोस्। उयो हामीले देख्छौँ नि के हो भन्दा बेलुन उडाउँछौँ नि हामीले, कुरा बुझ्नु न, आकाशमा हामीले हाइड्रोजन ग्यास हालेर बेलुन उडाइदिने, अनि बेलुन चाहिँ तपाईँको कहाँ पुग्छ कहाँ पुग्छ, अनि त्यस पछाडि पछि चाहिँ के हुन्छ भने त्यो सबैको हावा फुस्केर गएको हुन्छ हेर्नुहोस्।
तपाईँले यो सन्दर्भ जोडिहाल्नुभयो, जुन वर्तमान अवस्थामा चलिरहेको चालु आर्थिक वर्षको बजेट छ त्यो बजेटलाई पनि घटाएर यो सरकारले 16 खर्बमा पुर्यायो नि त बजेट त।
हजुर हजुर हजुर, यस्तो छ। अब सुन्नुहोस्, अहिले चाहिँ हामीले अहिले बढाएर 19 खर्ब 65 अर्ब बराबरको बजेट लिएर आएको छ हेर्नुहोस्।
फेरि चाहिँ यो बजेट चाहिँ बढाएर चाहिँ नि
यसमा सरकारले जम्मै तपाईँको जम्मा त भनौँ न सामान्यतया हामीले भन्दाखेरि 20 खर्ब बराबरको चाहिँ सरकारले लिएर आएको छ।
झन्डै 20 खर्बै भनौँ न अब।
तर अब सरकारको आम्दानीको स्रोत के त हेर्नुहोस् है, बन्द व्यापार व्यवसायहरू सबै तपाईँको सुन्नुहोस्, म तपाईँलाई भन्दैछु,
त्यो त सरकार त यही हो, यही अर्थमन्त्री हो जसले चाहिँ 18 खर्बको बजेटलाई चाहिँ योभन्दा अगाडिको सरकारले ल्याएको बजेटलाई चाहिँ घटाएर देशको अवस्था चाहिँ कमजोर छ, आर्थिक अवस्था ठिक छैन, पाटो हुने चाहिँ सबै पाटोलाई चाहिँ कटौती गर्दै चाहिँ 16 खर्बमा पुर्याएको बजेट फेरि 81 झन्डै 20 खर्बमा किन पुर्याएको त?
अब राज्यले के हो भन्नुलाई भने अब निजी क्षेत्रसँग विभिन्न तपाईँको ट्याक्सेसनको कुरा होला हेर्नुहोस्, ट्याक्स वृद्धि गर्ने कुरा होला, राज्यको अरू स्रोत त कुनै पनि छैन हेर्नुहोस्। बन्द व्यापार व्यवसायहरू सबै तपाईँको अहिले चाहिँ अत्यन्त मन्दी अवस्था हेर्नुहोस्, मन्दको अवस्थामा छ है, नम्बर 1। नम्बर 2 भएका उद्योग धन्दाहरू पनि तपाईँको के भन्दाखेरि चाहिँ एउटा विभिन्न रूपबाट उनीहरू चाहिँ चल्न नसक्ने अवस्थामा छन् एकातिर हेर्नुहोस् है। राज्यले नयाँ खालका तपाईँको कन्सेप्टहरू, नयाँ खालका तपाईँको चाहिँ मार्केटलाई चाहिँ व्यवसायीहरूलाई पनि एउटा प्रमोसन गर्नको निमित्त नयाँ खालका व्यवसायहरूमा तपाईँको इन्भेस्टमेन्ट गर्ने खालको कुरा, त्यसमा इन्ट्रेस्ट रेटका कुराहरू आउँछन् हेर्नुहोस्, त्यसमा तपाईँको सेन्ट्रल ब्याङ्कको तपाईँको पोलिसी आउँछ हेर्नुहोस्, मोनिटरी पोलिसी हो त्यो सेन्ट्रल ब्याङ्कले चाहिँ तपाईँको फरकास्टिङ गर्ने खालको कुरा हो। अनि सेन्ट्रल ब्याङ्कले आफ्ना कमर्सियल फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ लोन युरोपबाट एउटा उत्पादनशील क्षेत्रमा, प्रोडक्टिभ सेक्टरमा यो ढङ्गबाट चाहिँ तपाईँको लोन प्रोभाइड गर्ने र देशमा चाहिँ तपाईँको के हुन्छ भने हाम्रो रिसोर्सेसहरू जे छ ती क्षेत्रहरूमा लगानी गर्ने र राज्यले के भन्दाखेरि अहिले नै तपाईँको राज्यले ट्याक्स खोज्ने कुरा भएन क्या। यहाँ त राज्यले के दियो भने स्रोत कुनै पनि नभएपछि ठ्याक्कै तपाईँको त्यही जनतालाई, त्यही व्यवसायीहरूलाई मात्रै तपाईँको चाहिँ के हो भन्नुला भने अचेट्ने काम गर्न थाल्यो कि। हेर्नुहोस्, राज्यले त स्रोत नयाँ तपाईँको फाइन्ड आउट गर्नु पऱ्यो, आफ्नो आम्दानीको स्रोत एक्सटेन्सन गर्नको निमित्त देशमा तपाईँको नयाँ उद्योग धन्दा कल कारखानाहरू हाम्रो रिसोर्सेसहरू केसँग तपाईँको मिट हुनसक्छ कुरा बुझ्नु न। हामीले अन्तर्राष्ट्रिय बजारमा अथवा हामीले नेसनल हाम्रो डोमेस्टिक मार्केटमा पनि हामीले जब विदेशबाट इम्पोर्ट गरेका छौँ भने त्यसलाई हामीले कसरी रोक्ने, हाम्रो ब्यालेन्स अफ पेमेन्टलाई, घाटा व्यापारलाई कसरी तपाईँको रोक्ने, यहीँ कन्जप्सन प्याटर्नलाई कसरी गर्ने। जस्तो इक्जाम्पलको रूपमा भन्नुहोस्, अरबौँ रुपियाँ तपाईँको हाम्रो पेट्रोल र ग्यासमा हाम्रो गइरहेको छ। अहिले सरकारले चाहिँ तपाईँको छिटोभन्दा छिटो जुन तपाईँको अहिले तपाईँले इन्फ्रास्ट्रक्चरको कुरामा गर्नुभयो, हेर्नुहोस्, एउटा हाम्रो भनेको तपाईँको रोड कनेक्टिभिटीको कुरा हो, अर्को भने तपाईँको के हो भन्नुला भने इलेक्ट्रिसिटी हाइड्रो पावरको कुरा हेर्नुहोस्, कुरा बुझ्नुभयो न। त्यसले गर्दा त्यो हाइड्रो पावरमै हामीले चाहिँ प्रोटेक्ट गर्नु पऱ्यो कि। हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँको जति छिटो त्यति उत्पादन गर्नु पऱ्यो। नम्बर वान, भएका योजनाहरूलाई छिटोभन्दा छिटो तपाईँको 1000-1500 मेगावाट कति उत्पादन हुनसक्छ अथवा अरू तपाईँको योजनाहरूलाई कार्यान्वयन गर भन्ने र इलेक्ट्रिसिटीलाई तपाईँको चाहिँ एउटा हाम्रो चाहिँ ग्यासको रूपमा हामीले त्यसलाई चाहिँ सब्सटिच्युट गर्न सक्छौँ। अर्कोतिर गएर तपाईँको इभी गाडीहरूलाई चाहिँ हामीले प्रोटेक्ट गर्न सक्छौँ। हेर्नुहोस्, राज्यले कुरा बुझ्नु, त्यसमा तपाईँको के हो भन्नुलाई भने ट्याक्समा राज्यले पनि ट्याक्स घटाइदिने, हेर्नुहोस् कुरा बुझ्नु, व्यवसायीहरू पनि उत्साहित हुन्छन् अनि कन्ज्युमरहरू पनि उपभोक्ताहरूले पनि तपाईँको फेसिलिटी पाउँछन् र देशभित्रै अब ती कुरा पाटोहरूमा राज्य जानुपर्छ। हेर्नुहोस्, कुरा बुझ्नु न, एउटा कुरा निजी क्षेत्रहरूलाई हामीले हेर्नुहोस् नयाँ खालका तपाईँको कन्सेप्टहरू लिएर आएर हामीले चाहिँ त्यो खालको कुराहरू हामीले गरेनौँ भने हेर्नुहोस् है, राज्यको स्रोत पनि तपाईँको गुम्दै जान्छ र राज्यले जनतालाई मात्रै तपाईँको ट्याक्स उठाएर अचेट्ने, आफ्नो स्रोतहरू नयाँ फाइन्ड आउट नगर्ने, एक्सटेन्सन नगर्ने मात्रै हुन थाल्यो भने यो अहिलेको तपाईँको अर्थमन्त्रीको यो बजेट चाहिँ तपाईँको के भन्दाखेरि यो पपुलर बजेट भए पनि यो चाहिँ तपाईँको सक्सेस होला जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, त्यसले गर्दा 3 करोड बराबरको तपाईँको एउटा के भन्दाखेरि दीर्घकालीन 3 करोड बराबरको बजेट नभएको योजनाहरूलाई कार्यान्वयन नगर्ने भनेको छ। हेर्नुहोस्, त्यसलाई एउटा के हो भन्नुलाई भने अर्थमन्त्रीले अथवा तपाईँको सरकारमा गएका मान्छेहरूले त्यसलाई चाहिँ स्थिर रूपले त्योप्रति चाहिँ उनीहरू विश्वस्त हुनु पऱ्यो कि। हेर्नुहोस्, कहीँ चाहिँ तपाईँको के भन्दाखेरि खानेपानीको लागि चाहिँ तपाईँको 20 लाख, अर्को तपाईँको रोडको लागि 50 लाख भनेर यो ढङ्गबाट पैसा माग्न थालियो भने फेरि तपाईँको त्यही ट्रेन्ड र त्यही कल्चर हुन्छ र त्यसलाई उहाँहरूले जुन रूपबाट तपाईँको सरकारले लिएर आएको हो, अर्थमन्त्रीले अहिले पेस गर्नुभएको छ 3 करोड बराबरको योजनालाई हामीले चाहिँ नदिने बजेट भन्ने छ हो, त्यसमा चाहिँ तपाईँको सरकारले आफ्नो स्ट्यान्डलाई चाहिँ छोड्नु हुँदैन। हेर्नुहोस्, अर्थमन्त्रीले पनि त्यो स्ट्यान्डलाई छोड्नु हुँदैन। र अन्य कुराहरू भनेको सरकारले आफ्नो जुन एउटा ट्याक्सको जुन एउटा आफ्नो आम्दानीको चाहिँ जो सोर्सेसहरू हो त्यो सोर्सेस कसरी बढ्न सक्छ? खालि जनतालाई मात्रै तपाईँको चाहिँ के भन्दा ट्याक्स लगाएर जनतालाई मात्रै बर्डन बनाउने होइन, राज्यले त तपाईँको नयाँ नयाँ खोज खोज्नु पऱ्यो त। हेर्नुहोस्, कुरा बुझ्नु न, कुन सेक्टरबाट चाहिँ तपाईँको इन्भेस्टमेन्ट हुनसक्छ कुरा बुझ्नु न, त्यो सेक्टरहरूमा तपाईँको राज्यले इन्भेस्टमेन्टको लागि राज्यले इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो व्यवसायीहरूलाई। र व्यवसायीहरूलाई तपाईँको अघि नै मैले कुरा गरेँ, सेन्ट्रल ब्याङ्कको तपाईँको पोलिसी हेर्नुहोस्, त्यसमा मोनिटरी पोलिसी पर्छ। मोनिटरी पोलिसीले त्यसलाई चाहिँ तपाईँको अनुगमन गर्ने, त्यसलाई टाइटली गर्ने, कसरी प्राइस स्टेबिलिटीलाई तपाईँको चाहिँ स्थिर बनाउने, कसरी मुद्रास्फीति दरलाई चाहिँ तपाईँको सुन्न सरकारले भन्छ 5 देखि 6% भन्दा हामी लैजान भन्छौँ, यहाँ 9-10% दरले मुद्रास्फीति देखिन्छ मार्केटमा। हेर्नुहोस्, इकोनोमिक ग्रोथ रेटको जिडिपीको कुरा चाहिँ तपाईँको के हुन्छ भने आर्थिक वृद्धि दर चाहिँ के भन्छ भन्दाखेरि आर्थिक वृद्धि दर तपाईँको 6 देखि 7% भनेर राज्य भन्छ, तर हामी कहाँ के चाहिँ 3%देखि माथि उकालो लाग्न सक्ने अवस्था छैन। अनि त हामीले के एस्पेक्ट गर्ने भन्नुहोस् त? सरकारले यो कहाँ कुन स्रोत लिएर आएर सरकारले यो तपाईँको 20 खर्ब बराबरको यो तपाईँको योजना अथवा नीति तथा कार्यक्रमलाई कसरी गर्छ भन्नुहोस्? यसमा त
ठिकै छ। महत्त्वपूर्ण पार्ट बजेटको भनेको के भने बजेट ठुलो आओस् सानो आओस् त्यो एउटा पार्ट हो, तर कानुनको पार्ट हो अनि त्यो बजेट कुन ठाउँमा प्रयोग हुँदैछ र त्यसले कति प्रतिफल दिनुपर्छ भन्ने महत्त्वपूर्ण पार्ट हो।
कार्यान्वयनको पाटो चाहिँ महत्त्वपूर्ण कुरा हो। हजुर, महत्त्वपूर्ण कुरा चाहिँ त्यो
तर अहिले हेर्ने हो भने पुँजीगत खर्च खासै देखिँदैन हेर्दाखेरि, चालु खर्चमा चाहिँ केन्द्रित देखिन्छ सरकारको चाहिँ बजेटहरू।
देखिँदैन।
र त्यसै गरी पुँजीगत खर्च भइहाल्यो र चालुगत खर्चमा पनि हेर्ने हो भने आवश्यकभन्दा बढी चाहिने कुशासनको पाटो भनौँ, अर्थात् भ्रष्टाचार भयो भने चाहिँ समाचार आउने गर्छन्। चालुतर्फै हेर्ने हो भने अनावश्यक कर्मचारी लगायत प्रेस सल्लाहकार लगायत कैयौँ पाटोहरूमा चाहिँ सरकारले चाहिँ अनावश्यक रूपमा खर्च गर्छ, त्यही एउटाबाट आवश्यकभन्दा बढी। त्यसै गरी चाहिँ नि भ्रष्टाचारका काण्डहरू कहिलेकाहीँ बाटो बनाएर त्यो बाटोले चाहिँ गाउँले क्षति गरेको पनि घटनाहरू हामी सुन्छौँ। भनेपछि सुशासनको पाटो महत्त्वपूर्ण हुन्छ, कानुनको पाटो महत्त्वपूर्ण पाटो कुरा हो। बजेट कत्रो आउँछ, सानो आओस् ठुलो आओस्, त्योभन्दा पनि जनता मारमै परे पनि, कर्म डुबे पनि, तर जनताबाट उठाइने करले बजेट बनेको बजेटले सही ठाउँमा प्रयोग हुन पाए कि पाएन भन्ने महत्त्वपूर्ण पार्ट हो। तपाईँले व्याख्या गर्दा विगतको अनुभवले तपाईँलाई चाहिँ दिएको अनुभवबाटै तपाईँले व्याख्या गर्दाखेरि हामी ठिक ठाउँमा छौँ कि छैन भन्ने कुरामा तपाईँ के भन्नुपर्छ चाहनुहुन्छ?
छैनौँ, हामी ठिक ठाउँमा छैनौँ। तपाईँले भनेको यो अहिलेको प्रश्न, यो अहिले सबै खालको तपाईँको फ्रस्ट्रेसन, सबै खालको जुन एउटा मुलुकको यो कन्डिसन, त्यसले तपाईँको त्यसले एउटा राजनीतिक तपाईँको एउटा सङ्केत पनि गर्छ। त्यसले अर्थतन्त्रको त तपाईँको पाटोमै हामी बहस गर्दैछौँ होइन। कस्तो भयो भन्नुला भने मैले तपाईँलाई इक्जाम्पलको रूपमा दिन्छु, हेर्नुहोस् है। 30 वर्षदेखि एउटै ठाउँमा एउटै तपाईँको रोडमा चाहिँ तपाईँको बजेट हालिएको छ। हेर्नुहोस्, 30 वर्षभित्रमा 50-51 पटक त्यो बाटोको सडक चाहिँ तपाईँको पिच गर्ने र तपाईँको फोर्ने काम हुन्छ।
मेलम्चीकै कुरा गरौँ,
हेर्नुहोस् है। अब तपाईँले अर्को एउटा पाटो मलाई चाहिँ अहिले कस्तो लाग्छ भने खगेन्द्रजी, मैले हेर्दा मैले यो तपाईँको चाहिँ हाम्रो जुन एउटा ठेक्कापट्टा यो कन्ट्र्याक्टरहरूलाई दिने तपाईँको जुन एउटा सरकारले जुन हामीले भन्छौँ नि, सरकारले कतिपय रूपमा कानुनी रूपबाट पनि जो टेन्डर आह्वानको जुन एउटा प्रक्रिया र प्रोसेस हुन्छ नि तपाईँको समय अवधिभित्र, त्यो त्यसमा पनि कतिपय रूपमा चाहिँ मलाई के लाग्छ भन्नुला भने त्यसमा कमिसनका कुराहरू धेरै खालका कुराहरू आए। हिजो मात्रै मैले एउटा मात्रै कुरा सुने, हेर्नुहोस् है।
त्यो त महत्त्वपूर्ण पार्ट यही होइन त भन्न खोजेँ कि
अर्थमन्त्रीले तपाईँको के भन्दाखेरि बजेट दिँदा अर्थमन्त्रीलाई नै तपाईँको सोझै कमिसन जाने, 10% 12% कमिसन जाने भन्ने खालको कुराहरू सुन्यो। हेर्नुहोस्, अर्थमन्त्रीले बजेट दिँदा हेर्नुहोस् है।
त्यो त महत्त्वपूर्ण पार्ट यही होइन।
अब यो पार्ट हेर्नुहोस् है, त्यस
22 खर्बको बजेट आए पनि देशमा ऋणी ऋण ल्याए पनि तर त्यो सही ठाउँ प्रयोग भयो भने मात्रै त्यसले प्रतिफल दिन सक्छ त।
मैले तपाईँलाई यसमै जवाफ दिँदैछु, सुन्नुहोस् है। जनताले ट्याक्स पनि तिरेको छ, व्यवसायीहरूले ट्याक्स पनि तिरेका छन् र व्यवसायीहरूले तपाईँको एउटा राज्यले दिन सक्ने जुन एउटा तपाईँको राज्यको मोनिटरी पोलिसीबाट, राज्यको सेक्युरिटी तपाईँको तौरबाट त्यो चाहिँ व्यवसायीहरूले नपाउने र राज्यले मार्केट पनि नखोजिदिने र जनतासँग पनि जनतालाई तपाईँको सर्भिस, तपाईँको वेलफेयर, इकोनोमिक वेलफेयर, सामाजिक कल्याणको रूपमा पनि जनतालाई तपाईँको फ्यासिलिटीहरू प्रोभाइड नगर्ने। हेर्नु, न किसानले, न तपाईँको व्यवसायीले, न कन्ट्र्याक्टरले, न तपाईँको आम तपाईँको के भन्दाखेरि नागरिकहरूले। हेर्नुहोस्, तर राज्य चाहिँ कस्तो भयो भन्नुला भने राज्यमा गएका, नेतृत्वमा गएका मान्छेहरू सबै खालको कुराको विज्ञ भएकै हेर्नुहोस् र आफ्नो बाटोमा कसरी कमिसन मात्रै आउँछ भन्ने रूपमा राज्य मेकानिजम गएका मान्छेहरूले त्यस्तो खालको दृष्टिकोणबाट मात्रै सोचे। हेर्नुहोस्, मलाई अचम्म खालको कुरा, अर्थमन्त्रीले पैसा दिँदाखेरि मलाई कति पर्सेन्ट आउँछ भनेर अर्थमन्त्रीको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अर्थमन्त्रीको चाहिँ एकाउन्टमा पैसा राखिदिने भन्ने खालको कुराहरू पनि तपाईँको सुन्ने। हेर्नुहोस्, त्यसले त त्यो त हामी अहिलेको यो जमानामा, अहिलेको यो डेमोक्रेटिक तपाईँको सिस्टममा हामीले यस्तो खालको ट्रेन्ड, यस्तो खालको कल्चर भने पछाडि त हेर्नुहोस् त, अर्थ मन्त्रालयदेखि तपाईँको बजेट तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एउटा ग्रासरुटसम्म जाँदा योजना तपाईँको चाहिँ के भन्दाखेरि योजना प्रोजेक्टहरूमा जाँदा भन्नुहोस् त कहाँ कहाँ चुहावटको तपाईँको अवस्था हो अनि कति पर्सेन्ट 100%बाट चुहावट हुँदै गएर कति पर्सेन्ट मात्रै काम हुन्छ भन्नुहोस् त। यो खालको ट्रेन्ड र यो खालको कल्चरले गर्दा हामीले के हुन्छ भने ठेक्कापट्टा र अनेक खालको कुरामा एउटा राज्यको एउटा बलियो एउटा मेकानिजम स्ट्रक्चर चाहिँ तपाईँको जिल्ला जिल्लामा चाहिँ तपाईँको बनाउन जरुरी छ। हेर्नुहोस्, त्यो जिल्लाको तपाईँको बजेट र त्यो जिल्लामा गएको जुन बजेट छ प्रत्येक तपाईँको ग्रासरुटदेखि तपाईँको चाहिँ नगरपालिका गाउँपालिकाहरूमा हेर्नुहोस् है, त्यसमा चाहिँ कमसेकम जिल्लाको एउटा स्ट्रक्चर, एउटा मेकानिजमले एउटा टेन्डर आह्वान चाहिँ तपाईँको गर्ने खालको एउटा पोलिसी बनाएर त्यसमा करप्सनको कुनै पनि तपाईँको चाहिँ एउटा यति पर्सेन्ट उति पर्सेन्ट तपाईँको दिने भन्ने खालको जुन एउटा छ नि, सरकारले सबै खालको निकायमा हेर्न भ्याउँदैन हेर्नुहोस् होइन। यहाँ त के भने गाउँपालिका अथवा तपाईँको नगरपालिका अथवा महानगरपालिका उपमहानगरपालिकादेखि तपाईँको प्रदेशदेखि लिएर गएर हामीले केन्द्रमा सम्म त्यो खालको मेकानिजम हो भने त त्यसले त कसरी तपाईँको भन्नुहोस् त यति यति पर्सेन्ट तपाईँको बजेट काटिँदै गएपछि कमिसनमा गएपछि त कसरी कार्यान्वयनको क्षेत्रमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि कति पर्सेन्ट पुग्छ होला भन्नुहोस् त। यसले गर्दा एउटा कुरा चाहिँ मैले राज्यले चाहिँ त्यो खालको एउटा स्ट्रक्चर मेकानिजम चाहिँ तपाईँको बनाएर राज्यले चाहिँ त्यसरी ठेकापट्टा गर्नुपर्छ हेर्नुहोस्। त्यसमा ऐन नियम नै तपाईँको परिवर्तन गर्न जरुरी छ हेर्नुहोस्। यदि हामी फास्ट ट्र्याकमा मुलुकको डेभलपमेन्टप्रति हामी इमान्दार भएर हामी जाने हो भने पोलिटिकल रूपमा तपाईँको संसदमा पनि तपाईँको सांसदहरूले यो खालको कुराहरूमा बहस गर्नु जरुरी छ हेर्नुहोस् होइन। हामीले के देख्यौँ भन्नुला नि गाउँपालिका अथवा तपाईँको वडा अथवा नगरपालिका महानगरपालिकाले अथवा तपाईँको प्रदेश अथवा तपाईँको केन्द्रमा पनि हेर्नुहोस् त त्यो रूपबाट हुँदै गए पछाडि त बजेट लान्छ तपाईँको स्थानीय निकायमा, स्थानीय निकाय चाहिँ उतापट्टि तपाईँको अर्थमन्त्रीलाई 12% दिनुपर्ने, त्यस पछाडि फेरि उसले टेन्डर आह्वान गर्छ, उसले तपाईँको फेरि कति पर्सेन्ट पाउने हो, अनि तपाईँको ठेकेदारले अन्य तपाईँको कर्मचारी मेकानिजम कहाँ कति पर्सेन्ट हो, अनि 100%मा कति पर्सेन्ट तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको जो योजनाले कार्यान्वयनको क्षेत्रमा गएर काम पाउँछ त्यसको चाहिँ तपाईँको आउटपुट प्रतिफल निस्किन्छ भन्नुहोस् त। अझै त्यहीँ पनि विभिन्न खालका कुराहरू होला। भनेको पछाडि त हामीले कस्तो खालको सिस्टम बनायौँ हेर्नुहोस् है।
हामी यो खालको सिस्टमबाट हामीले मुलुकको बजेट अहिलेको तपाईँको यो नीति तथा कार्यक्रमहरू विगतदेखि नै हामीले देख्दैछौँ, 30-40 वर्षदेखि नै देख्दैछौँ।
अब त्यसो भए तपाईँलाई जोड्छु म, तपाईँले यत्रो व्याख्या गर्नुभयो, हाम्रो समस्या भनेको कार्यान्वयनको समस्या हो।
हेर्नुहोस्। हजुर हजुर
बजेट कति ठुलो आकारको आउँछ त्यो महत्त्वपूर्ण पाटो पनि होइन।
हजुर
यदि त्यो सही ठाउँमा प्रयोग भयो त फाइदै हुन्छ, ऋणमा गाडे पनि जनताले चाहिँ त्यसको फाइदै पाउने त्यतिकै पाटो।
हजुर हजुर
तर विगतको घटनाक्रम हेर्दाखेरि अहिले नेताहरूको चरित्र व्यवहार हेर्दाखेरि
हजुर
यही संवादबाट भनौँ, आजकै दिनबाट नयाँ चाहिँ जुन चाहिँ नि आर्थिक वर्षको लागि बजेट आउँदैछ, त्यो बजेटलाई केन्द्रबिन्दुमा राखेर देश ग्रे लिस्टमा छ, 26.5 करोड ऋणमा छ, यी सबै भारहरूलाई चाहिँ उतार्नुको लागि, जनतालाई कम चाहिँ कर दाता बनाउनुको लागि, कम भार र कम भार बोक्ने सक्ने क्षमताबाट चाहिँ घटाउनुको लागि, कर भारबाट घटाउनुको लागि साँच्चीकै यो नयाँ आर्थिक वर्षको चाहिँ नि बजेटलाई कार्यान्वयनको पाटोमा चाहिँ सही ढङ्गले चाहिँ सदुपयोग गर्नुको लागि नेताहरू यहाँबाट सच्याला नि त तपाईँले बुझ्दाखेरि, तपाईँले हेर्दाखेरि।
मलाई त्यस्तो लाग्दैन। नेताहरू करेक्सनको पार्टमा नेताहरू तपाईँको जाने अवस्था मैले देख्दिनँ। हेर्नुहोस् होइन, पहिलो कुरा तपाईँले अब बजेटकै सन्दर्भमा हामीले कुरा गर्दाखेरि मैले तपाईँलाई एउटा स्ट्रक्चर, एउटा जिल्लामै जिल्ला जिल्लामा एउटा खालको स्ट्रक्चर मेकानिजम बनाउनुपर्छ भने मैले हेर्नुहोस् धेरै खालको करप्सनको चुहावटका कुराहरू भए त्यसमा अत्यन्त तपाईँको एउटा के हो भन्नुला भने जुन हामीले भन्छौँ नि त्यो चाहिँ डाइरेक्ट रूपबाट प्लानिङ कमिसनबाट अथवा प्लानिङ कमिसन र तपाईँको अर्थ मन्त्रालय हेर्नुहोस् है, त्यसमा हाई लेभलमा तपाईँको के भन्दाखेरि संसदमै एउटा खालको तपाईँको आयोग बनाउने, त्यो आयोग बनाएर त्यसले तपाईँको जिल्ला जिल्लामा तपाईँको बजेटहरूको तपाईँको कार्यान्वयनको पाटोमा त्यसको टेन्डर आह्वान गर्ने पाटोमा एउटा खालको हामीले स्ट्रक्चर मेकानिजम बनायौँ भने हामीले त्यसलाई के भन्दाखेरि सबै सांसदको रूपमा जनप्रतिनिधिको रूपमा यो ट्रान्सपेरेन्ट हुन्छ भन्ने खालको एउटा कन्सेप्टमा हामी गयौँ भने अझै पनि हेर्नुहोस् है, हामीले 5-7 वर्षको अवधिमा दीर्घकालीन योजनाका कुराहरू र तपाईँको अल्पकालीन योजनाका कुरा कार्यक्रमहरूलाई हामीले सही ढङ्गबाट सही रूपबाट हामीले उपयोग गर्नु, चाहे कृषिका कुरा होस्, चाहे तपाईँको शिक्षाका कुरा होस्, चाहे स्वास्थ्यका कुरा होस्, चाहे भौतिक संरचना खानेपानीका कुरा, सिँचाइका कुरा, सडकका कुरा, यी सबै कुरामा हामीले त्यो गर्न सक्यौँ भने त्यसले टोटल तपाईँको त्यसमा एउटा सचिव बराबरको लेभलको मान्छेलाई चाहिँ तपाईँको जिल्लामा चाहिँ तपाईँको राखिदिनुपर्छ। हेर्नुहोस् कुरा बुझ्नु भएन है।
अब कृषिकै कुरा गरौँ, तपाईँले जोडिहाल्नु, कृषिकै कुरा गरौँ।
हजुर हजुर
कृषिमा चाहिँ नि देशमा थुप्रै सम्भावना छ।
हजुर
भले नेताहरूले चाहिँ पछिल्लो समय चाहिँ कृषि प्रधान देश हामीले खासै भन्नु हुँदैन भन्ने पनि सम्म चाहिँ अभिव्यक्ति दिन थालेका छन्, तर नेपालमा प्रचुर सम्भावना छ। त्यो जमिन हामीसँग छ, त्यो माटो हामीसँग छ, त्यो माटोको उर्वरता हामीसँग छ। तर विगत लामो समयदेखि चाहिँ नि वास्तविक किसानभन्दा पनि गैर किसानले अनुदान पाए भन्ने त रामनाथ अधिकारीले भन्नुभयो। विगत 5 वर्षमा 7 अर्ब त मध्ये 1 अर्ब मात्रै वास्तविक किसानले पाए, अरू बाँकी त अनुदान त चाहिँ नि गैर किसानले खायो। भनेपछि हरेक आउने बजेटमा किसानलाई भनेर चाहिँ केन्द्रबिन्दुमा राखिन्छ, तर त्यो सम्बन्धित क्षेत्रमा पुग्दैन भने न जनताले सुख पाउँछ न देशले समृद्धि पाउँछ। दिन प्रतिदिन भार मात्रै बढ्ने हो भने हरेक वर्ष आउने बजेटमा हामी तपाईँलाई प्रश्न सोध्छौँ, बजेट यस्तो आयो त्यस्तो आयो भन्छौँ। यदि कार्यान्वयनको पाटो चाहिँ मजबुत भयो भने किसानको क्षेत्र भनौँ या चाहिँ शिक्षाको क्षेत्रमा भनौँ या अन्य क्षेत्र खेलकुदको क्षेत्रमा भनौँ, भौतिक पूर्वाधारमा भनौँ, भौतिक पूर्वाधारमा पनि कस्तो खालको चाहिँ आयो भने तपाईँले अघि जोडिहाल्नु कमिसन लगायतका कुराहरू, आफ्नो मान्छे पहुँचको आधारमा, त्यो भूबनावटको आधारमा भन्दा पनि कसरी विकास गर्ने, के विकास गर्ने भन्दा पनि को नजिकको छ, कुन पार्टीको हो त, कसरी बजेट दिने भन्ने पाटो चाहिँ बढी महत्त्व राखियो भने यो सही ठाउँमा गएन सकेन बजेट भने यसले फलदायी हुन्छ त भन्नु खोजेको क्या।
हुँदैन। सबभन्दा पहिलो कुरा सुन्नुहोस्, यो अप्टिमल तपाईँको डिस्ट्रिब्युसन पोलिसी हो होइन। बजेट भनेको सरकारको नीति तथा कार्यक्रममा समान रूपले सबै ठाउँहरूमा देशको चाहिँ सबै जिल्ला सबै ठाउँहरूमा सम्पूर्ण तपाईँको चाहिँ के भन्दाखेरि क्षेत्रहरूमा होइन, सम्पूर्ण क्षेत्रहरूमा सुन्नुहोस् है, त्यसलाई चाहिँ समान रूपबाट तपाईँको वितरण गर्ने भन्ने खालको पोलिसी हो होइन।
विकास केन्द्रित हुनु पर्यो।
यहाँ त हामीले कस्तो खालको कुरा देख्यौँ भने अर्थमन्त्री कसको छ है र कुन पार्टीको छ, त्यस पछाडि गएर तपाईँको चाहिँ उसँग एक्सेस भएको मान्छेले मात्रै तपाईँको के भन्दाखेरि चाहिँ बजेट तपाईँको पाउने भयो। हेर्नुहोस् कुरा बुझ्नु भएन, उसँग एक्सेस नभएको मान्छेहरूले बजेट पाउने भएन। र हामीकमा 9 महिनासम्म तपाईँको कार्यान्वयनको पाटोमा कार्यान्वयन नहुने र 3 महिना तपाईँको के भन्दाखेरि बर्खायाम सुरु भए पछाडि त्यो बजेट पार्टीको तपाईँको अर्थमन्त्री कुन पार्टीको छ भन्ने आधारले बालुवामा पानी हालेको जस्तो तौरबाट कमिसन र विभिन्न तौरबाट जुन बजेट चाहिँ मिसयुज भयो हेर्नुहोस्, यो दुर्भाग्य हो नेपालको लागि होइन।
अहिले पनि त्यही संवाद चलिरहेछ।
अब सुन्नुहोस्, अब अर्को होइन यसमा मैले यसमा खगेन्द्रजी मैले तपाईँलाई अर्को एउटा पाटोबाट मैले जोड्न खोजेको कुरा के हो भने राज्यमा गएका मान्छेहरू इमान्दारिता भएर सुन्नुहोस्, अहिले यति ठुलो तपाईँको मान्छेमा एउटा फ्रस्ट्रेसन छ हेर्नुहोस् होइन।
पुँजीगततर्फ चाहिँ नि बलियो सरकारले पनि 30% मात्रै चाहिँ नि
हामीले राज्यले स्रोत पनि तपाईँको खोजेको छैन, राज्यले व्यवसायीहरूलाई लगानी गर्ने खालको एउटा इन्भाइरोमेन्ट पनि राज्यले बनाउँदैन होइन। वैदेशिक लगानी त हामी कहाँ छोडिदिनुहोस् हेर्नुहोस् है। 3-4वटा तपाईँको कन्फरेन्सहरू भए, तपाईँको इन्टरनेसनल कन्फरेन्सहरू इन्भेस्टमेन्टको रूपमा गर्यो, त्यसमा कुनै पनि विदेशीहरूले नेपालमा त्यस्तो ठुलो इन्भेस्टमेन्ट गर्ने खालको एउटा कन्सेप्टहरू, एउटा इन्भाइरोमेन्टहरू उनीहरूले पाएनन् र आउँदा पनि आएनन् हेर्नुहोस्। त्यसले गर्दा हामीले विशेष गरी अहिले सोध्नुपर्ने कुरा, हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने हामीले बजेट जतिसुकै लोकप्रिय ल्याए पनि हामी कार्यान्वयनको पाटोमा कुन रूपमा हामी किन चुक्यौँ, कसरी कार्यान्वयन चाहिँ तपाईँको हुन सकेन भन्ने तपाईँको रूपमा राज्यले चाहिँ तपाईँको राज्यमा गएका सरकारमा गएका राजनीतिक दलहरूले चाहिँ हाम्रो कुन पाटोमा हाम्रो कमजोरी हो हेर्नुहोस् है, त्यो कमजोरीको पाटोलाई करेक्सन गराउन तपाईँको जरुरी छ हेर्नुहोस्। विकास निर्माण भन्ने कुरा एउटा कस्तो हुनलाई मैले तपाईँलाई अघि नै जोडिसकेँ, 30 वर्षसम्म एउटै बाटोलाई 50 पटक 51 पटक फोरेर बनाइन्छ भने र त्यसले अझै पनि तपाईँको त्यसको चाहिँ प्रब्लम सल्भ हुँदैन, अझै पनि त्यो स्टेबल त्यो रोड हुँदैन, त्यो खानेपानी हुँदैन, त्यो तपाईँको के भन्दाखेरि हरेक तपाईँको चाहिँ सेक्टरमा त्यस्तो खालको तपाईँको डेभलपमेन्ट जुन स्टेबल हुँदैन भने हामीले कस्तो खालको तपाईँको चाहिँ एउटा अपेक्षा गर्ने, कस्तो खालको विकास गर्दैछौँ, कस्तो खालको बजेट ल्याउँदैछौँ भन्नुहोस् त। त्यसको मोनिटरिङ पोलिसी, त्यसको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ कसरी मोनिटरिङ गर्ने, कसरी तपाईँको त्यसको चाहिँ अब्जर्भेसन गर्ने, त्यसलाई कसरी चाहिँ तपाईँको के भन्दाखेरि जनताले अघि नै तपाईँले एउटा इक्जाम्पलको रूपमा ल्याउनु भयो, तपाईँ कृषि मन्त्रीले भनेको कुरा ल्याउनु भयो हेर्नुहोस् है, 7 खर्ब बराबर 1 खर्ब पनि तपाईँको चाहिँ के भन्दा रियल किसानले मात्रै पाएको छ, अरू सबै पैसा सबै गलत मान्छेहरूले पाए भन्नुभयो हेर्नुहोस् है।
यो त कृषि मन्त्री भनेको कुरा हो नि त, रामनाथ अधिकारी।
हेर्नु यो सत्य कुरा हो हेर्नुहोस् है, हेर्नुहोस् त यो रियल रूपबाट अब मैले त्यही भएर मैले तपाईँलाई भनेको कुरा यो यसको बारेमा चाहिँ तपाईँको रियल किसान को हो, कसले तपाईँको कुन रूपबाट कन्ट्रिब्युसन गरिरहेछ र कसले स्थिर रूपबाट आफ्नो चाहिँ एउटा एग्रिकल्चर फार्म उसले स्थिर रूपबाट सञ्चालन गरिरहेको छ हेर्नुहोस् है। त्यसको लागि मार्केट खोजिदिने, त्यसको लागि चाहिँ तपाईँको प्रोडक्सन गरेर उनीहरूलाई कसरी प्रोटेक्ट गर्ने, उनीहरूलाई ट्याक्सको कुरा, अनुदानका कुरा, उनीहरूलाई आउनु विभिन्न खालको चाहिँ तपाईँको सिडहरूको कुरा हेर्नुहोस् त। किसानले बिचरा आफैले कहाँबाट के गरेर कसरी खोजेर लिएर आएको छ, राज्यसँग अनुदान माग्दा राज्यले इँटा भट्टा लगाएर अनुदान दिने, यस्ता गलत खालका ट्रेन्डहरू गरे पछाडि यसलाई करेक्सन गराउने पाटोमा राज्यले रियल किसान, रियल मान्छे जो हो ती मान्छेहरूले अनुदान पाउनुपर्छ हेर्नुहोस्, ती मान्छेलाई दिनुपर्छ। उनीहरूले अहिले यस्तो खालको अवस्था छ हेर्नुहोस्, मान्छेले काम गर्ने तपाईँको लेबर एउटा श्रमिकहरू नपाउने खालको अवस्था छ भनेपछि उनीहरूले आफ्नै गाउँमा आफ्नो ठाउँमा जसले पोल्ट्री फार्म, जसले तपाईँको चाहिँ हर्टिकल्चर फार्म, जसले तपाईँको एग्रिकल्चर फार्म गरेको छ उनीहरूलाई त प्रमोसन गर्नुपर्छ हेर्नुहोस्। हामीले हिन्दुस्तानमै देख्छौँ भन्नुहोस् त, हिन्दुस्तानमा त्यत्रो तपाईँको एग्रिकल्चर सेक्टरमा तपाईँको उनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ किसानहरूलाई तपाईँको उनीहरूले अनुदान दिएको छ, उनीहरूले फर्टिलाइजर दिएको छ हेर्नुहोस् है।
भुटानको अवस्था हेरौँ, हामीभन्दा कति अगाडि गइसक्यो भुटान।
त्यसले गर्दा राज्यको के भने जुन अहिले हेर्नुहोस् एग्रिकल्चर सेक्टरको तपाईँको 22%देखि हेर्नुहोस् त हामीले चाहिँ 97% भन्ने चाहिँ अवस्थामा थियौँ हिजोको अवस्थामा हेर्नुहोस् त। आज हामीको एग्रिकल्चर सेक्टरको जिडिपीमा तपाईँको कन्ट्रिब्युसन तपाईँको 22% मात्रै छ हेर्नुहोस्। भनेपछि हामी आज कुन अवस्थामा छौँ भन्नुहोस् त? सारा जमिनहरू सबै तपाईँको बाँझोको अवस्थामा छ। हामीले इँटा भट्टा लएर चाहिँ हामीले पैसा चाहिँ तपाईँको के भन्दाखेरि अनुदान दिने, आज यत्रो ठाउँहरू मान्छे पलायन भएर गएको छ, यसमा तपाईँको व्यवसायीहरूलाई यही एफएनसिसिआईका मान्छेहरूलाई जसले रियल रूपमा किसान गरेको छ होइन, उहाँहरूलाई प्रमोसन गर्नको लागि तपाईँहरू व्यवसाय गर्नुहोस्, एग्रिकल्चर सेक्टरमा पनि गर्नुहोस् तपाईँहरूले फार्मिङको रूपमा होइन। हामीले यसरी राज्यले के गर्छ, यति समयसम्म हामीले ट्याक्स लिँदैनौँ, यो रूपमा हामी अनुदान दिन्छौँ। अरबौँका प्रोजेक्टहरू एग्रिकल्चर फार्ममा, हर्टिकल्चर फार्ममा, कुरा बुझ्नु न, पोल्ट्री फार्ममा राज्यले गर्नु पऱ्यो कि ती क्षेत्रहरूमा हेर्नुहोस् होइन, वेदर क्लाइमेटहरू कुन रूपमा कुन रूपको चाहिँ तपाईँको सुइटेबल छ। त्यसले गर्दा हाम्रो कुल ग्राहस्थ उत्पादनलाई एग्रिकल्चर सेक्टरबाट जडीबुटीबाट पनि हामीले अझ तपाईँको यसलाई चाहिँ के भन्दाखेरि 50%मा हामीले पुर्याउन सक्छौँ हेर्नुहोस्। हामी आफूमा पनि तपाईँको के हुन्छ भन्दाखेरि यी जुन एउटा तपाईँको चाहिँ खाद्यान्नका वस्तुहरूमा हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ हेर्नुहोस्। यसमा राज्यले
त्यसो भए हरेक सरकार किन सफल भएन? तपाईँलाई थोरै प्रश्न पारेँ मैले। विगतमा चाहिँ लामो समय चाहिँ राजाले गर्न दिने, अर्को गर्न दिने भन्ने जो विगतका घटनाक्रम हुँदा पनि विगत केही वर्ष यता त यी नेताहरूको चाहिँ हालीमाली छ, यिनकै हातमा सत्ता छ, भलै चाहिँ नि पार्टी फरक होलान्, नेता त यिनै हुन्, यिनको चाहिँ नि माथि त कोही पनि छैन।
हजुर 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 हजुर
यति हुँदा हुँदै पनि सम्भावना पनि प्रचुर हुँदा हुँदै पनि नेताहरूले बोलेका संवाद हो नि त। आजसम्म त देश त धेरै काले प्रभाव भइसक्नु पर्थ्यो, किनकि हामी जलस्रोतमा धनी छौँ, पर्यटनको हिसाबले धनी छौँ, जडीबुटीको हिसाबले धनी छौँ, कृषिमा धनी छौँ, हामी खनिजमा पनि धनी छौँ, हामी युरेनियमदेखि लगायत धातुदेखि लगायत सुन पनि यो देशमा पाउँछ, ग्यास पनि पाउँछ। यति सबै कुरा सम्भावना हुँदा हुँदै पनि हामी चाहिँ नि प्रत्येक वर्ष चाहिँ हाम्रो बजेट विभिन्न उद्योग धन्दा फस्टाउनु पर्थ्यो, पर्यटन क्षेत्र फस्टाउनु पर्थ्यो, अर्को क्षेत्र फस्टाउनु पर्थ्यो, खेलकुद क्षेत्र फस्टाउनु पर्थ्यो, सबै क्षेत्र फस्टाउनु पर्ने ठाउँमा चाहिँ नि अझै हामी चाहिँ नि कुनै जग पनि देखिएन भन्ने आम जनताको गुनासो छ। एउटा खालको आधार पनि बनेन।
बनाएका संरचना पनि अल्पत्र छन्। जसरी तपाईँको झापा भ्यू टावर अल्पत्र, झापामा अर्को टावर पनि रहेछ, त्यसमा विकृति विसङ्गति फैलिएको भन्ने नि समाचार आउन थालेको छ, डेटिङ स्पोर्ट भयो भन्ने पनि बस आउन थालेको छ। झापामा दुईवटा टावर छन् अरबौँका, लगायत पोखरा विमानस्थल, भैरवा विमानस्थल अल्पत्र छन्। देशभरिका चाहिँ भ्यू टावर अल्पत्र छन्, सरकारले भनेका चाहिँ कैयौँ चाहिँ गौरवका आयोजना अल्पत्र परेका छन्। किन हामी सफल बन्न सकिरहेका छैनौँ?
यस्तो छ, अब हामीकोमा सबभन्दा पहिलो कुरो हेर्नुहोस्, मैले खगेन्द्रजी हाम्रो अहिले लगभग लगभग विश्वका 30वटा गरिब मुलुकमध्ये हामी दोस्रो स्थानमा छौँ। हेर्नुहोस् है, हामी हेर्नु हामी त्यस्तो अवस्था भइसक्यो हाम्रो, हेर्नुहोस् है।
विश्वका गरिब मुलुकमध्ये दोस्रो स्थानमा छौँ। त्यसो भए
अर्को कुरा मैले तपाईँलाई यही बिचमा एकजना अमेरिकन तपाईँको अमेरिकन जुन एउटा के थियो भन्दा सांस्कृतिक र मनुष्यशास्त्रविद लेखक यो मार्गेट मेडले 1901देखि 1900 तपाईँको 78सम्म उनले एउटा रिसर्च गरेका थिए। हेर्नुहोस्, त्यो रिसर्चबाट तपाईँको विकसित देशहरू के कारणले विकसित बने र गरिब मुलुकहरू के कारणले तपाईँको गरिब हुन पुगे भन्ने खालको कुरामा विशेष गरी उनको चाहिँ तपाईँको उनको आर्टिकल, उनको अनुसन्धान चाहिँ के कुरामा केन्द्रित थियो भने गरिब राष्ट्रहरूलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा विकसित राष्ट्रको रूपमा जाओस् भन्ने चाहिँ उनको चाहना थियो। हेर्नुहोस् है, र उनले त्यो रिसर्च गर्दाखेरि चाहिँ उनले त्यसको प्रतिफल चाहिँ लास्टमा के पाए भने कुनै पनि राष्ट्रमा तपाईँको सरकारमा गएका मान्छेहरू, राजनीतिक दलका मान्छेहरू सबै तपाईँको विज्ञ भए। हेर्नुहोस्, हामीकोमा कुरा बुझ्नु न, उनीहरूले कोही पनि एक्सपर्टिजम, यो कृषिको एक्सपर्ट यो हो, तपाईँको चाहिँ स्वास्थ्यको यो हो, अथवा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ शिक्षाको यो हो, अथवा तपाईँको पूर्वाधारको यो हो भनेर उनीहरूले त्यो क्षेत्रको तपाईँको एक्सपर्टहरू उनीहरूले लिएनन्। हेर्नुहोस्, कुरा बुझ्नु न, उनीहरू सबै कुराको तपाईँको विज्ञ तपाईँको उनीहरू आफै भए। त्यसले गर्दा के हो भने हामीकोमा उनले गरेको एउटा रिसर्च र तपाईँको अनुसन्धानबाट हामीले के कुरा बुझ्छौँ भने राज्य मेकानिजमले, पोलिटिकल पार्टीले, सांसदहरूले, हेर्नुहोस् है, कुरा बुझ्नु न, उनीहरूले यस्तो खालको एउटा तपाईँको एउटा विज्ञ समूहहरू बनाएर त्यो समूहलाई तपाईँको के भन्दाखेरि उनीहरूलाई फेसिलिटी दिने, उनीहरूलाई तिमीले यो काममा तिमीले चाहिँ लाग, यो रूपमा अनुगमन गर, यो रूपमा सर्वेक्षण गर, यो रूपमा चाहिँ के भन्दाखेरि इम्प्लिमेन्टेसन प्रोसेस कहाँ कमजोरी हो के हो भनेर नलगाएसम्म हेर्नुहोस् हाम्रो नेपाल अझ हामी के हुन्छ भन्नलाई भने अझ दिनानुदिन हाम्रो अर्थतन्त्र तपाईँको डामाडोल हुन्छ, अझ हाम्रो चाहिँ के भन्दाखेरि करप्सनको इस्युहरू अझ दिनका दिन बढ्छ। त्यसले गर्दा एउटा खालको तपाईँको मेकानिजम यो बनाउन चाहिँ एउटा यो मेकानिजम बनाउन जरुरी छ राज्यले, हेर्नुहोस् फर्स्ट अफ अल है। अब दोस्रो कुरा कस्तो भयो भन्नुलाई भने हामी फेलियर हुनुको कारण चाहिँ के हो भन्नुलाई भने सबै क्षेत्रमा हेर्नुहोस्, हरेक क्षेत्रमा हेर्नुहोस्, सबै क्षेत्रमा हेर्नुहोस्, चरम तपाईँको राजनीतिकरण भयो कि हेर्नुहोस्, कुरा बुझ्नु न, राजनीतिक दलहरू आफू बाहेक हेर्नुहोस् है, आफू बाहेक उनीहरूले कसैलाई पनि तपाईँको विज्ञ सोचेनन्। हेर्नुहोस्, कुरा बुझ्नु भएन, हरेक क्षेत्रमा हेर्नुहोस्, न तपाईँको एउटा पढेको विद्यार्थीले, निस्केको विद्यार्थीले रोजगार पाउँछ नेपालभित्र, कुरा बुझ्नु भएन। गाउँ सबै तपाईँको के भन्दाखेरि चाहिँ पलायनले सबै सुनसानको अवस्था छ, भौतिक संरचनाहरू टाइम पिरियडभित्र काम नहुने, नयाँ खालका तपाईँको लगानीहरू देशभित्र नहुने, भएका उद्योग धन्दा कल कारखानाहरू राज्यको तपाईँको चाहिँ के भन्दाखेरि ट्याक्सेसन सिस्टमबाट पेलाइ भएर मार्केट नभएर, अर्को कुरा राज्यले मार्केट पनि नखोजिदिने, त्यसको म्यानेजमेन्ट पार्ट हो, रोड कनेक्टिभिटी पनि तपाईँको म्यानेज नहुने भनेपछि त कसले कसले कस्तो खालको अपेक्षा गर्छ खगेन्द्रजी भन्नुहोस् त। हेर्नुहोस्, उहाँहरू प्लेनमा हिँडेर, उहाँहरू माला खादा लगाएर होइन, उहाँहरूले चाहिँ एकदम के भन्दाखेरि हाम्रो देश यस्तो छ, यस्तो अपार तपाईँको चाहिँ के भन्दाखेरि सुन्दर देश छ, यत्रो रिसोर्सेसहरू छ भन्ने। हेर्नुहोस् त पोखरा विमानस्थल त्यत्रो करप्सनको इस्यु आएको छ, भैरवा विमानस्थल त्यस्तै छ, पर्यटनको लागि यत्रो तपाईँको राम्रो गन्तव्य स्थल हेर्नुहोस् त आज यस्तो खालको अवस्थामा छ। हाइड्रो पावर तपाईँको त्यही हो, तपाईँको के हो भन्नुलाई भने हेर्नुहोस् त म्यानेजमेन्ट पार्ट हो यसको, खै प्रोडक्सन खै भन्नुहोस् न, प्रोडक्सन बढाउनु परेन। हामी कहाँ तपाईँको त्यो 84,000 भनेर हामीले पढेर मात्रै हुन्छ र भन्नुहोस् त, मेगावाट भनेर उत्पादन त गर्नु पऱ्यो नि त। यत्रो इन्डियन मार्केट छ, यत्रो तपाईँको चाहिँ हिन्दुस्तान छ, यत्रो बङ्गलादेश छ, ट्रान्समिसन लाइनलाई तपाईँको बनाउने, अप टु डेट गर्ने, तपाईँको यहाँबाट तपाईँको हामीले चाहिँ के भन्दाखेरि हामीले सेलिङ गर्ने कसरी हुन्छ, हाम्रो चाहिँ तपाईँको वैदेशिक व्यापार घाटालाई कसरी चेक एन्ड ब्यालेन्स गर्ने, रेमिटान्समा मात्रै मुलुक चलाएर हुन्छ भन्नुहोस् त। अबको 5 वर्ष पछाडि नेपाल के हुन्छ भन्नुहोस् न। यो ढङ्गबाट हामी गयौँ भने नेताहरू सबै तपाईँको मोटाएर जाने, जनताहरू चाहिँ सबैको थिचिने, अनि यहाँ बुढा र बुढी केटकेटी मात्रै राखेर युथ जेनेरेसनहरू सबैलाई तपाईँको विदेश पलायन गरिदिएर अनि देश चाहिँ तपाईँको खोक्रो बनाएर छोडिदिने भन्नुहोस् त। अनि हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ तपाईँको के भन्दाखेरि संस्कृति, हाम्रो कल्चर भन्नुहोस् त, अनि के अर्थ भन्नुहोस् न।
अब त्यसो भए अर्को संवादमा प्रवेश गरेँ तपाईँसँग मैले।
हजुर
यो बजेट कार्यान्वयनको पाटोमा सफल भन्नुहोस्। आर्थिक वर्ष 2082-83 बजेट आजको दिनबाटै भनौँ नेताहरू चाहिँ नि योजनाबद्ध तरिकाले चाहिँ नयाँ बजेट कार्यान्वयनको लागि चाहिँ यो पाटोमा अगाडि बढ्नु सफल हुन हाम्रो शुभकामना छ उहाँहरूलाई।
हजुर हजुर
अब संवाद जोड्नु चाहिँ नि गणतन्त्र दिवसको। गणतन्त्र दिवसको मूल समारोह हिजो थियो 15 गते, आज पनि सरकारले चाहिँ 16 गते पनि राखेको छ, उत्सव मनाउनुपर्छ भनेर।
हजुर हजुर।
तर सरकारले जति रटान गरे पनि जति भने पनि जनतामा एक खालको उत्साह देखिएन। बरु यसपालिको चाहिँ नि गणतन्त्र दिवसमा हेर्ने हो भने हजारौँ मान्छे सडकमा उत्रे, त्यो पनि गणतन्त्रको विरुद्धमा आम्ने सामने नै भए। काठमाडौँमा राजधानीमा चाहिँ आम्ने सामने भएर चाहिँ नि नारा जुलुस लगाए। कैयौँ मान्छेले चाहिँ गणतन्त्रको पक्षमा लाए पनि कैयौँ मान्छेले चाहिँ यसकै विरुद्धमा चाहिँ उत्रेर राजावादीहरूले चाहिँ सडकमा उत्रेर चाहिँ नारा जुलुस लगाए। र देशभरिकै कुरा गर्ने हो भने जनताहरूले पनि सामाजिक सञ्जाल लगायत यताततामा चाहिँ प्रतिक्रिया हेर्ने हो भने गणतन्त्रको पक्षमा भन्दा पनि यिनीहरूको विरुद्धमा राजाकै पक्षमा चाहिँ बढी देखियो कि भन्ने एक खालको आभास आम जनतामा हुन थालेको छ। गणतन्त्र आज चाहिँ नि 18औँ वर्ष वसन्त प्रवेश गर्दाखेरि एउटा बलियो हुनुपर्ने, एउटा युवा जस्तै झाँगिनु पर्ने, विभिन्न सोच समृद्धिले चाहिँ भरिनुपर्ने ठाउँमा चाहिँ नि कतै भत्किहाल्छ कि ढलिहाल्छ कि भन्ने ठाउँमा किन आइपुग्यो?
यस्तो छ, अब अघि हामीले बजेटकै कार्यान्वयनको कुराहरूमा हामीले कतिपय कुराहरू जोड्यौँ खगेन्द्रजी होइन। हाम्रो दिन प्रतिदिन तपाईँको इकोनोमिक्सका तपाईँको इन्डेक्स र तपाईँको इन्स्ट्रुमेन्टहरू, औजारहरू, सूचाङ्कहरू चाहिँ तपाईँको डिग्रिजिङ हुँदै जाने हेर्नुहोस्, ह्रास हुँदै जाने होइन, इन्भेस्टमेन्टका इन्भाइरोमेन्टहरू नहुने हेर्नुहोस् है, हरेक क्षेत्रमा तपाईँको करप्सनका इस्युहरू मात्रै हुने, सुशासन र तपाईँको चाहिँ के भन्दाखेरि पारदर्शिता र कानुनी राज्यको चाहिँ कानुनी राज्य नहुने हेर्नुहोस् है। त्यो त्यस्तो खालको तपाईँको परिस्थितिमा फेरि डेमोक्रेसीको विकल्प तपाईँको चाहिँ के भन्दा अरू कुनै पनि तपाईँको शासन व्यवस्था हुन सक्दैन हेर्नुहोस्। डेमोक्रेसी नै र लोकतन्त्र त सुन्नु न, लोकतन्त्र नै तपाईँको उत्कृष्ट शासन व्यवस्था हो।
यो डेमोक्रेसी त्यसो भए
तपाईँले भनेको कुरामा म तपाईँलाई त्यही बिचमा आउँछु।
त्यो त जनताले किन स्वीकारेन त भन्नु खोजे अघि
जनताले तपाईँको स्वीकार नगरेको होइन, जनताले स्वीकार नगरेको तपाईँको यी अहिले जुन राज्य होइन, राज्य सत्तामा पुगेका मान्छेहरू, यिनीहरूको व्यवहार, यिनीहरूको प्रवृत्ति र यिनीहरूले राज्य दोहन गरेर यिनीहरूले करप्सन गरेको कारणले गर्दा सबै कुरा अहिले सोसियल मिडियाको माध्यमबाट सुन आउँछ नि त कुरा, उनीहरूको जीवनशैली हुन्छ।
थप प्रश्न पार्छु म तपाईँलाई, त्यसपछि जवाब दिनु होला। अनि कसरी यसको विकल्प हुँदैन तपाईँले भन्नु खोजे त?
अहिले भन्नुहोस् न यत्रो तपाईँको यो भन्नुहोस् न यत्रो करप्सनका इस्युहरूका कुराहरू उठेका छन्।
थोरै एउटा घटना जोड्छ, त्यसको जवाब दिनु होला। त्यसो भए एक वर्षभन्दा पनि केही महिना अगाडिको कुरा, गत वर्षको फागुनको 25 गते ती सबै मान्छे मूर्ख थिए, सडकमा आए पूर्व राजा ज्ञानेन्द्रको पक्षमा।
हजुर
जबकि कुनै बेला 62-63मा ज्ञानी चोर देश छोड भनेको मान्छे गणतन्त्र दिवसको दिन त्यो सुन्न पाइएको थियो कि आज पनि भन्दा त हामी गणतन्त्रकै छ नि उत्सवमा छौँ। यो प्रश्न तपाईँलाई मैले नसोध्नुपर्ने, तर सत्य त मैले बोल्नुपर्छ यो संवादमा।
हजुर
केपी चोर देश चोर भनेको चाहिँ नारा पनि सुनिए,
हजुर
राजा हो देश बचाऊ भन्ने चाहिँ संवाद सुनिए।
हजुर।
फागुन 25 गते त्यत्रो लाइनबद्ध चाहिँ सडक नै जाम भनेर कुनै नेताको त्यो पक्षमा चाहिँ नि त्यसको आधा आधी पनि हुँदैन मान्छे भने चाहिँ त्यसै मान्छे चाहिँ नि यस्तो गणतन्त्र छोडेर, तपाईँले भने जस्तै डेमोक्रेसी छोडेर किन राजाको पक्षमा चाहिँ उक्ले त?
होइन, मैले तपाईँलाई खगेन्द्रजी, मैले तपाईँलाई भने 30 हामी होइन, हामीले 30, हामीले सुन्नु न 30 वर्षको, 30 वर्ष 32 वर्षको हामीले जुन एउटा डेमोक्रेसीको प्रयोगबाट हामीले सुन्नुहोस् न, म तपाईँलाई होइन, मैले तपाईँलाई त्यही कुरा भन्दैछु, जुन प्रयोगबाट जो जो मान्छेहरू तपाईँको राज्य सत्तामा पुगे 30-40 वर्षबाट राजनीतिलाई तपाईँको पेसा बनाएकै उनीहरूले हेर्नुहोस्, कुरा बुझ्नु न, जीवन नागरिकको तपाईँको जीवन पद्धति परिवर्तन भएन, राजनीतिक दलको तपाईँको चाहिँ के भन्दाखेरि जीवन पद्धति र उनीहरूको विलासी जीवन र उनीहरूको हरेक क्षेत्रमा उनीहरूको व्यवसाय, हरेक क्षेत्रमा तपाईँको उनीहरूको लगानी र उनीहरूका तपाईँको परिवारहरूको सबैको तपाईँको चाहिँ जीवन जुन एउटा पद्धति हो, त्यो पद्धतिको कारणले गर्दा नागरिकमा एउटा खालको तपाईँको के भन्दाखेरि र जुन तपाईँको सुशासन हुनुपर्ने हो र सर्भिसहरू नागरिकले जुन प्रशासनिक तपाईँको निकायबाट जुन पाउनुपर्ने जुन अधिकारहरू हो त्यो पनि तपाईँको के भन्दाखेरि एउटा पारदर्शी त्यो सुशासन नागरिकहरूले नपाएको हुनाले, रोजगारको अवस्थाहरू, इन्भेस्टमेन्टका अवस्थाहरू सिर्जना नभएको कारणले हेर्नुहोस् है, मानिसहरूमा ठुलो खालको तपाईँको फ्रस्ट्रेसन हो।
यसको विकल्प हुँदैन भने किन उत्रे त? के पाए जनताले, देशले के पाए?
हेर्नुहोस्, यसले राजा ल्याउने मान्छे त सुन्नुहोस् न, मान्छे यस्तो भयो कि खगेन्द्रजी, 30-35 वर्षसम्म एउटै मान्छे राज्य सत्तामा पुगिरहेछ, एउटा समूह नै छ कि हेर्नुहोस्, त्यो समूहले मात्रै राज्य व्यवस्था तपाईँको गरेको छ, उसले मात्रै तपाईँको चाहिँ के भन्दा त्यसकै एउटा टोली छ हेर्नुहोस्, त्यो टोलीले मात्रै तपाईँको चाहिँ के भन्दाखेरि उनीहरूको मात्रै जीवन परिवर्तन हुने, जनताको जीवनशैली परिवर्तन नहुने, जनता तपाईँको विदेश जान तपाईँको पलायन हुन बाध्य हुनुपर्ने रोजगारको लागि भन्नुहोस् त। अनि तपाईँको त्यसले चाहिँ के हो भन्दा त्यो एउटा फ्रस्ट्रेसन हो हेर्नुहोस्, एउटा वितृष्णा हो ठुलो खालको जनतामा। कुरा बुझ्नु भएन?
थप प्रश्न पार्दिनु होला।
मैले तपाईँले अहिले मैले भने सुने, अहिले भर्खर म आउँदा आउँदै पनि मैले मिडियामा के सुने भने हेर्नुहोस् है, एकातिर तपाईँको के भन्दाखेरि गणतन्त्रको तपाईँको विरोधमा, एकातिर आज तपाईँको गणतन्त्र दिन आज आम रूपबाट नेपाली जनताले ठुलो तपाईँको एउटा भनौँ न होइन हो त्यो दिन हो।
साधत प्राप्त गरेर चाहिँ ल्याएको छ नि, जनताको शासन हो यो।
सुन्नुहोस् है, जनताको शासन, जनता अत्यन्त हर्षित अत्यन्त खुसियाली हुनुपर्ने कुरा तपाईँले भन्नुभयो, त्यो पनि स्वाभाविक हो। हेर्नुहोस्, हामी पनि प्रजातन्त्र गणतन्त्रको लागि लडेको मान्छे, लागेको मान्छे, हामीमा पनि त्यो खालको एउटा फ्रस्ट्रेसन छ हो।
तिनीहरू वंशवादमा फेरि किन जनता जाँदैछन् त भन्ने कुरा हो नि त, किन उनको पक्षमा देखिए त?
अब म त्यही त जनता यस्तो है, जनताले विकल्प के खोजे भने हाम्रो राज्य संरचना छ नि, हाम्रो राज्य संरचना हेर्नुहोस् है, हाम्रो राज्य संरचना जुन रूपबाट गयो हेर्नुहोस् है, त्यसमा फेडरल सिस्टममा गयौँ हामी, अन्नेसेसरी ढङ्गबाट गलत मान्छेहरू चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा लाने, चुनाव हारेको मान्छेलाई लिएर गएर चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ प्रतिनिधि सभामा राख्ने, समानुपातिक भनेर आफ्ना वरिपरिका नजिकका मान्छेहरूलाई, आफ्नै श्रीमतीलाई, आफ्नै बुहारीलाई, आफ्नै मामालाई, आफ्नै भान्जालाई, हेर्नुहोस् त यो खालको पद्धति र प्रोसेसबाट अनि संवैधानिक अङ्गमा र निकायहरूमा पनि, चाहे सुप्रिम कोर्टमा होस्, चाहे तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे कुनै पनि संवैधानिक निकाय किन नहोस्, ती सबै ठाउँहरूमा हेर्नुहोस् है, आफ्नै नजिकको आफ्नै वरिपरिको मान्छेलाई जुन नियुक्ति र नियुक्तिको जुन प्रोसेस र प्रक्रिया हो, त्यहाँ पुर्याउने जुन पद्धति हो, त्यो पद्धतिले गर्दा यो त गणतन्त्रको तपाईँको लोकतन्त्रको अथवा प्रजातन्त्रको त यस्तो त होइन। र यिनीहरूले किन यस्तो प्रवृत्तिका कामहरू गरे, यिनीहरू करेक्सन त हुँदै भएनन् भनेर आम जनताको तपाईँको वितृष्णा हो। हेर्नुहोस्, त्यो वितृष्णालाई राजासँग केही मान्छेहरूले राजासँग तपाईँको जोडेर राजालाई तिमी आऊ भनेर तपाईँको के भन्दाखेरि चाहिँ राजा आऊ देश बचाऊ भन्ने खालको कुराहरू हो। हेर्नुहोस् होइन, तपाईँले भनेको कुरा मैले पनि सुने, एउटा मलाई अर्को मार्मिक कुरा होइन, सामान्य कुरा सुन्नु न, मैले होइन यो अत्यन्तै सुन्नुहोस्, यो सबै खालको फ्रस्ट्रेसन होइन त्यहाँ मलाई हजुर सक्दैनन् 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 सक्दैनन्।
यो सामान्य मास हो त भनेर सामान्य मान्छेको चाहिँ सङ्ख्या हो त, यो सामान्य सङ्ख्या हो त। तपाईँलाई मैले सोधेँ, आज केपी शर्मा ओली शेरबहादुर देउवा चाहिँ खुलेआमा हिँड्न सक्छन् त? पूर्व राजा त हिँडिरहेको छ त खुलेआमा, उनको पक्षमा नि मान्छेको जनलहर, यो सत्य होइन।
यस्तो छ कुरा सुन्नु न, नयाँ पछिल्लो जेनेरेसनले प्रजातन्त्रको निमित्त सङ्घर्ष पनि गरेन र पछिल्लो जेनेरेसनले तपाईँको के हो भन्नुला भने रोजगारका लागि मैले अघि नै भने नागरिक सुशासनका कुराहरूमा उनीहरू विभिन्न अफिसहरूमा विभिन्न तपाईँको राज्य संरचनामा जाँदाखेरि उनीहरूले पाएको दुःख, उनीहरूले पाएको कठिनाई हेर्नुहोस् है, हरेक क्षेत्रमा त्यसको एउटा वितृष्णा हामीले त्यो सुशासन दिन सकेनौँ कि। हेर्नुहोस्, म त्यसमा आएँ।
तपाईँले जोड्नु भएको थियो निरङ्कुशताबाट चाहिँ हटेको राज संस्थालाई हटाएर चाहिँ जनताले आफ्नो शासन ल्याएको चाहिँ समय व्यवस्था भन्नुभयो तपाईँले पनि जोड्नु भएको थियो। हो पनि त्यो गणतन्त्र भने त्यही हो, लोकतन्त्र भने त्यही हो।
हजुर हजुर
कुनै वंशवाद कुनै चाहिँ निरङ्कुशताबाट चाहिँ हटाएर आउने व्यवस्थालाई चाहिँ लोकतन्त्र चाहिँ जनतामा निहित।
हजुर
तर अहिले जनताहरू त्यही निरङ्कुशकारी भनौँ राजा महेन्द्रलाई सम्झिरहेका छन्।
हजुर
साँच्चीकै महेन्द्र चाहिँ यदि चाहिँ 50 वर्षसम्म चाहिँ उनले चाहिँ शासन गर्ने भने देश त स्वर्ग पो बन्ने रहेछ त, नेताले नर्क बनायो भने चाहिँ अवस्थामा किन पुग्यो त? त्यही निरङ्कुश, त्यही जङ्गियालाई किन सम्झिँदैछन् त आज जनताले? किन सम्झिँदैछन्?
यस्तो छ खगेन्द्रजी, यस्तो छ सुन्नु न, म होइन म यस्तो छ सुन्नु न, त्यही कुरा आयो भने सुन्नु न, त्यसमा पनि तपाईँको प्रकाश चन्द्र लोनीहरू, यही अहिलेको त नवराज सुवेदीहरू पनि त दोषी होला नि त त्यसो भए, कुरा बुझ्नु भएन?
किन महान भन्दैछन्? नेताहरू राम्रो भइदिएका भन्थे त आज, सभ्य भइदिएको भन्थे।
हिजो त्यही कमल थापाहरू पञ्चायतमा मन्त्री बन्ने मान्छेहरू थिए त, कुरा बुझ्नु भएन? ती मान्छेहरूले हिजो राजालाई राजा भनौँ न उनीहरूको कार्यकाल अहिले हामीले हेरौँ न 30 वर्ष पञ्चायतको अवस्था र अहिले 30 वर्षको अवस्थामा मुलुकमा केही पनि भएन भन्ने होइन, तर हामीले जुन सिस्टम र जुन रूपबाट, म कुनै राजनीतिक पार्टीको कार्यकर्ता पनि होइन हेर्नुहोस् है, म के भन्दा मैले स्वतन्त्र निष्पक्ष किसिमले भनेको छु। हेर्नुहोस्, मानिसको जीवनशैलीमा परिवर्तन भएको छ, त्यो जीवनशैली मान्छेले रेमिटान्सबाट लिएर आएको पैसाले गरे होला, हेर्नुहोस् म त्यो कुरा स्वीकार गर्न तयार छु होइन। तिनीहरूले मुलुकको निमित्त मुलुकको अर्थतन्त्र यत्तिको चलायमान बनाएका छन्, नेपालमा अवसर भएन भनेर विदेश गएका छन् होइन, तिनीहरूको कारणले चलेको उनीहरूलाई पनि मैले चाहिँ रेस्पेक्ट सम्मान गर्छु।
अनि त्योभन्दा बाहेक के भयो त भन्न खोजेँ कि कति कल कारखाना खोले, कति उद्योग खोले, कति निर्यात गरिरहेको छ, यो पो मापदण्ड हो त।
हेर्नुहोस्, अब म तपाईँलाई त्यही बिचमा आउँछु, सुन्नुहोस् न, म त्यो बिचमा त्यही बिच होइन, म त्यो बिचमा आउँछु हो, यो पाटोमा यो म आएँ खगेन्द्रजी, म आएँ, यही पाटोमा म आउँदैछु।
सामान्य कुरा त भइहाल्छ नि, बाटोघाटो भन्ने सामान्य कुरा हो नि कुरा त।
हामीले यो 30 वर्षदेखि राज्य सत्तामा एउटै मान्छेहरू जसले राजनीतिलाई पेसा बनाए नि, यसमा चाहिँ तपाईँको कमजोरी हो भन्न खोजेको कि मैले। हेर्नुहोस्, बेलायतमा कोही मान्छे तपाईँको 30 वर्षसम्म तपाईँको राज्य तपाईँको शासन के अरे राजनीतिमा लाग्दैन।
तपाईँलाई सुनाउँछु म, इतिहास कोट्याउँछु। यो देशमा हिजो रबर कारखाना थियो, हिजो रबर कारखाना थियो, चप्पल कारखाना थियो, पेपर कारखाना थियो रे, यस्ता कहानी छन् हाम्रो देशमा भने आज त हजारौँ हुनुपर्ने होइन हाम्रो देशमा उद्योग त।
हेर्नुहोस्
त्यो जग्गाबाट हामी हिँडेका मान्छेहरू त
खगेन्द्रजी, तपाईँले भने एउटा कुरा चाहिँ के हो भन्नुला भने सुन्नुहोस्, होइन यस्तो छ कुरा सुन्नु न, रबर इन्डस्ट्रीको कुरा, अर्को चाहिँ तपाईँको के हो भन्नुला भने कपडा उद्योगको कुरा, अर्को तपाईँको कागज कारखानाको कुरा, चिनी मिलको कुरा, सुन्नु न सुन्नु न सुन्नु न, है तरिका जान्थ्यो, म तपाईँलाई भन्छु है तरिका जर्मनी र तपाईँको फ्रान्समा पनि यहाँबाट 74% चाहिँ तपाईँको के हुन्छ भन्नुला नि गलैँचाहरू जान्थे सुन्नु, तर कति उत्पादन हुन्थ्यो भन्ने खालको कुरा महत्त्वपूर्ण कुरा हेर्नु।
इतिहास पढ्दैछौँ अहिले पनि हामी। नेपालको गलैँचा युरोपियन देशहरू लगायत कैयौँ देशमा जान्थे, निर्यात हुन्थ्यो। आज के भयो त भन्नु खोज्या, आज 30 वर्षमा कहाँ पुग्यौँ, 35 वर्षमा हामी कहाँ पुग्यौँ त भन्ने कुरा हो नि त।
गार्मेन्ट हामीले सुन्नु न, है म तपाईँलाई भन्दैछु यस्तो छ कि खगेन्द्रजी कुरा बुझ्नु हो न, ती मार्केटहरूमा सुन्नु न, ती मार्केटहरूसँग कम्पिटिसन गर्न सक्ने क्षमता हाम्रो छैन। हेर्नुहोस्, होइन हुँदैन।
ए भुटानले गर्न सक्ने, कोरियाले गर्न सक्ने, जापानले गर्न सक्ने, चिनले गर्न सक्ने, हामी नगर्न सक्ने भन्ने हुन्छ?
म आएँ त्यसमै, तपाईँले अघि नै मलाई भनेको कुरा खैन्द्रजी यस्तो हो, सुन्नु न, म तपाईँलाई दुई तिनवटा कुरा अघि नै तपाईँले टुरिज्मको कुरा गर्नुभएको थियो, तपाईँले अर्को कुरा हामी कहाँ मिनरलहरू रिसोर्सेसहरू पनि छ भन्नुभएको थियो, हामीले हाइड्रो पावरको कुरा पनि हामीले गऱ्यौँ होइन। हामीकोमा जस्तो तपाईँको वाटर रिसोर्सेसहरू पनि हामी कहाँ छ र हामी कहाँ चुनढुङ्गाहरू छ। मैले तपाईँसँग पटक पटक गरेर मैले तपाईँसँग बहस गरेको छु, जडीबुटी हामीसँग यत्रो छ। मैले दुई तिनवटा पाटोमा मैले तपाईँसँग के गरेको छु भने फर्स्ट अफ अल पहिलो कुरा हामी आफूमा तपाईँको कृषि हेर्नुहोस् है, रियल मान्छेले अनुदान पाउनु पर्यो। कृषि क्षेत्र हाम्रो 22% छ, हिजो 97% थियो, हामी आत्मनिर्भर थियौँ। आज के कारणले गर्दा हिजो हामीले अझ सेलिङ गर्थ्यौँ। यी सबै कुराको तपाईँको एउटा रिसर्च र अनुसन्धान हुन चाहिँ तपाईँको जरुरी छ कि हेर्नुहोस्, कुरा बुझ्नु भएन। अर्को पाटो म तपाईँलाई यसमा आएँ, तपाईँलाई म टुङ्गाइहाल्छु।
तपाईँलाई थोरै प्रश्न पार्छु,
अर्को पाटो भनेको मैले भने नि तपाईँलाई, हामीले रबर इन्डस्ट्रीमा हामीले लगानी गरेर हामी जान सक्दैनौँ, हामीले पेपर इन्डस्ट्रीमा हामीले लगानी गर्न सक्दैनौँ। र सुन्नु न, आएँ मैले त भने त तपाईँलाई, मैले तपाईँलाई अब त जस्तो पानीको कुरा, हाइड्रो पावरको कुरा, पर्यटनको कुरा, हामीले एजुकेसन तपाईँको हब हेर्नुहोस् है, इन्टरनेसनल तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एजुकेसन हबको रूपमा हामीले नेपाललाई विकास गर्न सक्छौँ।
केमा गयौँ त त्यसो भए हामी? केमा गयौँ त हामी? गयौँ केमा त त्यसो भए?
हेर्नुहोस्, यत्रो हिन्दुस्तान छ हेर्नुहोस्,
तपाईँलाई थोरै प्रश्न पार्छु, त्यसपछि जवाब थोरै प्रश्न पार्छु। अहिले पनि गोर्खाली रबरको चाहिँ गुणस्तर हेर्ने हो भने अहिले पनि जनताले त्यो सम्झिँदा रहेछन् कि त्यो बलियो, त्यो क्षमतावान हुने अहिले पनि व्याख्या हुँदो रहेछ। कैयौँसँग त्यो अहिले पनि रहेछ त्यो प्रयोगमा। भनेपछि त्यो खालको क्वालिटी नेपाली जनतालाई नचाहेको ठिकै होला। अर्को पाटो, इजरायल जस्तो देशले आफ्नो देशमा भएको बालुवा पनि चाहिँ कृषिमा उत्पादन गर्न सकेर विश्वकै चाहिँ राम्रो कृषक बन्न सक्छ। यो देशमा त माटो छ, चिनले आकाशतिर खेती गर्दैछ, हामीसित पर्याप्त अझै पनि जमिन छ। थोरै प्रश्न पार्न दिनुहोस्, हिजो भर्खरको भुटान कहाँ पुगिसक्यो? त्यो मालदिप्स भन्ने हेर्दाखेरि समुद्र बाहेक केही पनि छैन, टापुहरू बाहेक केही पनि छैन। 20 लाखको हारेमा चाहिँ जनसङ्ख्या छ, 2 लाख टुरिस्टहरू आउँछन्, 2 करोड आउँछन्, 2 करोड आउँछ वार्षिक।
वार्षिक दुइटै आउँछन्
जुन देशमा 20 लाख मान्छे छन्, सानो देश छ, खालि टापुहरू मात्रै छन्, त्यो देशमा चाहिँ नि 2 करोड चाहिँ टुरिस्टहरू आउने। अनि हाम्रो देशमा धार्मिक पर्यटन हिसाबले त्यसै गरी छिमेकीमा दुईवटा देशको चाहिँ जनसङ्ख्या जोड्ने हो भने 3 अर्ब पपुलेसन छ, कहीँ जानु पर्दैन। अनि यो देशको हावापानी हेर्ने हो भने छोटो समयमा चाहिँ नि 3टा विविधता भएको चाहिँ ठाउँलाई हामी प्रवेश गर्न सक्छौँ। भनेपछि यति सम्भावना हुँदा पनि चाहिँ नि अनि तपाईँले भन्नुभएको छ नि यो क्षमता हामीसँग छैन, हामी त्यो गर्न सक्दैन, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ। आज संसारकै ठुल्ठुला हिमालहरू, धेरै हिमालहरू नेपालमा छन्, के छैन नेपालमा?
होइन। मैले तपाईँलाई यस्तो छ खगेन्द्रजी, मैले सुन्नु न, पहिलो कुरा खगेन्द्रजी सबभन्दा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भनेको तपाईँको रोड कनेक्टिभिटीको एक्सेस हो।
बालुवामा फलाउने देश त कृषिमा प्रधान देश हुन्छ भने
सुन्नु न, म तपाईँलाई आएँ, म तपाईँबाट आउँछु। पहिलो कुरा भनेको हाम्रो रोड कनेक्टिभिटी इन्फ्रास्ट्रक्चर हो हेर्नुहोस्, एउटा ट्रेन कनेक्टिभिटी हो। आजसम्म पनि हामी कहाँ त्यो सुन्नुहोस् न, आजसम्म सुन्नु न, म तपाईँ कहाँ आएँ, सुन्नु न,
आज के भयो त? बनाएको ठाउँमा पहिरो जाँदैछ, गाउँ बस्ती सखाप हुँदैछ, चिनको टमाटर त्यहीँ पुग्छ, भारतको टमाटर त्यहीँ पुग्छ, त्यो बाटोमा त्यहाँबाट उत्पादन निर्यात भएको छ, मान्छे त्योबाट चाहिँ बाहिर जाँदैछन्।
मैले नै खगेन्द्रजी मैले यस्तो हो, सुन्नु न, हामी कहाँ पहिलो कुरा तपाईँको पूर्वाधारहरू जो infrastructure, road connectivity, train connectivity हो, 77 जिल्लाको तपाईँको एक्सेसहरू उत्पादन भएका तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ चाहे एग्रिकल्चर सेक्टरका प्रोडक्सन होस्, चाहे विभिन्न इन्डस्ट्रीहरूलाई त्यो ठाउँहरूमा गएर खोल्ने खालको कुराहरूमा, चाहे एजुकेसन हब बनाउने कुरामा विभिन्न युनिभर्सिटीहरू बाहिरी तपाईँको यत्रो चाहिँ पपुलेसन भएका देशहरू दुईवटा छन् हेर्नु, छिमेकीहरू होइन, यिनीहरूलाई चाहिँ इन्भेस्ट गर भन्ने होइन कुरा बुझ्नु, वेदर क्लाइमेट अत्यन्त सुइटेबल छ। यी कुराहरूमा हामीकोमा सबभन्दा ठुलो तपाईँको ल्याक चाहिँ के हो भन्नुला भने हामी कहाँ रोड इन्फ्रास्ट्रक्चरकै कारण पहिलो कुरा हो। हेर्नुहोस्, नेताहरूले त्यो खालको कुराहरू कहिले पनि सोचेनन् हेर्नुहोस्, कुरा बुझ्नु भएन। र उनीहरू भन्नुहोस् न, बुटवल नारायणघाटको बाटो बन्दैन टाइममा, मुगलिङ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नौबिसेको बाटो टाइममा बन्दैन, पोखरा तपाईँको उताको बाटो टाइममा बन्दैन, पूर्व पश्चिम हाइवे तपाईँको आजसम्म एउटा यत्रो तपाईँको मान्छे आज भन्नुहोस् न 2-3 दिन लाएर चाहिँ तपाईँको मुगु जानुपर्छ, 4-5 दिन लाएर तपाईँको कञ्चनपुर जानुपर्छ।
खै त पोखरा विमानस्थल चलेन, भैरवा चलेन, भ्रष्टाचारका काण्ड बाहिर आउन थाले।
यस्तो हो, यस्तो हेर्नु न, पोखरा विमानस्थल चलेन, भैरवा भन्नु भ्रष्टाचारका कुण्डा बाहिर आउँछन् मान्छे, सबै तपाईँको सेलिङ गरेर मान्छे बेच्ने खालको कुरा हुन्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन, करप्सनका इस्युहरू सबै आउने हेर्नुहोस् है।
अनि गाली पूर्व राजालाई र शासकलाई पूर्व शासकलाई दिएर हुन्छ त भन्नु खोजेको कि।
हो, अब त्यही होइन, राजाको कुरा होइन के, सुन्नुहोस्, नेता इमान्दार हुनु पऱ्यो कि, राजनीतिक दलको तपाईँको चरित्र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सुध्रिनु पऱ्यो हेर्नुहोस्, दल सुध्रिनु पऱ्यो हेर्नुहोस्, दल र अहिलेको तपाईँको नेतृत्व हेर्नुहोस्। मैले त अर्को कुरा मैले तपाईँले भन्नुहोस्, आज एकजना मान्छेले मसँग हजुर
अब यहीँ टुङ्ग्याउँ, तपाईँको सुझाव सल्लाह के हो? कसरी चाहिँ बजेटको कार्यान्वयन हुनुपर्छ र गणतन्त्र बलियो हुनुको लागि नेताहरू कहाँबाट सोचिनुपर्छ?
हजुर
प्रश्न पार्दैन टुङ्ग्याउँ।
होइन, यस्तो छ, नेताहरू करेक्सन हुने बाटो भनेको त हेर्नुहोस् है, प्रधानमन्त्री जस्तो मान्छेले आफ्नो एउटा मुलुकको गार्जेन हो, प्रधानमन्त्रीले आफ्नो दायित्व र आफ्नो जिम्मेवार बिर्सेर म एउटा पार्टीको नेता, एउटा पार्टीको कार्यकर्ता भनेर उहाँले मात्रै गणतन्त्रको ठेक्का उहाँले मात्रै लिने होइन, सबै नेपाली जनताको तपाईँको चाहिँ के भन्दाखेरि गणतन्त्र हो, बलिदानबाट आएको हो।
बलिदानबाट आएको
त्यसले गर्दा यहाँ तपाईँको ठुलो शक्ति क्रिएसन हुने, नयाँ शक्ति तपाईँको आउने, राजा आउने, त्यो आउने, त्यस्तो खालको अवस्था पनि होइन। तर राजनीतिक दल अहिले जो सरकारमा छन् यी मान्छेहरू यी मान्छेहरू करेक्सन हुन जरुरी छ। र अघि हामीले कार्यान्वयनको पाटोमा भनेका कुराहरूमा राज्य मेकानिजमले एउटा यस्तो खालको तपाईँको एउटा टिम बनाउनु पऱ्यो कि हेर्नुहोस्, कुरा बुझ्नु भएन, त्यो टिमले नै तपाईँको मुभमेन्ट गर्यो भने मुलुकले छिटोभन्दा छिटो चाहिँ तपाईँको के हुन्छ भन्नाले हरेक क्षेत्रमा चाहिँ मुलुकले फड्को मार्न सक्छ।
हस्, म यहीँ टुङ्गेँ।
यो कुरामा जिम्मेवार दलका नेताहरू हुन जरुरी छ।
हस्, यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि आर्थिक वर्ष 2082-83 को बजेटको बारेमा कुरा गर्यौँ। सरकारले बजेट ल्याएको छ। बजेट कुन आकारको छ, कति छ भन्ने महत्त्वपूर्ण भन्दा पनि बजेटले कसरी कार्यान्वयनको बाटोमा चाहिँ नि सहजता पाउँछ त, कसरी हामी कार्यान्वयनको बाटोमा जान्छौँ भन्ने महत्त्वपूर्ण पाटो। आज देशमा सुशासन चाहिँ व्यतीत छ भन्ने पाटोमा चाहिँ प्रश्नहरू उठिरहेका छन्। यो पाटोमा सरकारले काम गर्न सक्नुपर्छ। हरेक कुरा विकाससँग जोडेर, आर्थिक क्रान्तिसँग, सुखी नेपालीसँग जोडेर चाहिँ सरकारले चाहिँ बजेटलाई कार्यान्वयन गर्न सफल हुनुपर्छ। हाम्रो शुभकामना छ। त्यसै गरी गणतन्त्र दिवसको पनि आम जनतालाई चाहिँ शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।